मेरो हजुरहरू जोडिँदै जानुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्दै पनि रहनुहोला। मैले चाहिँ 13 अध्यायसम्म हजुरहरूलाई बताएको छु है। 13 अध्यायसम्म हिजोका दिनमा मैले यो पुरुषोत्तम मास महात्म्य बताएको छु। हिजो 9 देखि 13 सम्म मैले बताएँ। त्यसपछि आज चाहिँ 13बाट सुरु गर्छु। 12, 13। हजुरहरू जोडिँदै जानुहोला है। जय राधे, जय श्याम, श्याम श्याम, राधे राधे। हजुरहरू जोडिँदै जानुहोला। अब चाहिँ मैले आज चाहिँ 14 अध्याय सुरु गर्छु है। हजुरहरूलाई सुनाउन थाल्छु। ना अथ चतुर्दशो अध्याय। श्रीनारायण उवाच। अथ चिन्तातुरस्य गृहं वाल्मीकिराययोः यो रामचरितं दिव्यं चकार परमाद्भुतं दुरदालोक्य भूपाल समुत्थाय ससम्भ्रमम् अनेन मते तच्चरणौ दण्डवत भक्तियुक्तगः सम्पूज्य थापयामास तदृषि परमासने पादपङ्कजगतौ कृतकराभ्यं समलालयत्। पादवने जनीराप शिरसा ध्यायतं मुदा उवाच स्निग्धवाचा स्मरण करी वचो नृपः। दृढधनुवाच। म चाहिँ पुरुषोत्तम मास महात्म्य पारायण गर्दैछु है, हजुरहरू सुन्दै जानुहोला। दृढधनुवाच। भगवान् कृतकृत्यं भक्तवान् अस्मि साम्प्रताम् अद्य मे सफलं जन्म यद्यथो दिगत प्रभो श्रुतमे सफलं जातं तद्भवान्नाक्षिगोचर किं वार्यमि महद्भाग्यं तत्पा जगत्पावन पावनः। श्रीनारायण उवाच। एतुता मुनिशार्दूल वीरराम च भूपति वाल्मीकिरपिनं दृष्टं राजानं विनयान्वितम् उवाच परममृतो हर्षयं जगतां मुनि। वाल्मीकिरुवाच। साधु साधु नृपश्रेष्ठ तत्त्वे तत्त्वे तदुपपद्यते चिन्तातुर कथं राजं वद सर्वमनोगतां कश्चित् किञ्चित् वक्तु प्रियातीति तद्वदस्य महात्मने। दृढनुवाच। भगवदीय पापदाम्भोज कृपया मे सुखं सदा परत्येके महाबुद्ध्यां सन्देहो हृदय मम तमपाकुरु शल्य कन्यकीरमुखोद्गतं किचिन् मृगया कामो गतोऽयं गहने वने प्रमयन् पश्य साकारं तत्र मां जलं मया श्रमापनोदनकाङ्क्षी महान्यग्रोधमाश्रित निग्धछायं सुनिबिडं मनोनयन तन्ननं तत्र पश्यं क्षीरं क्षीरं मनोमोदविधायकं दत्तदृष्टिहरं यावज्जात तस्मिन् शतस्त्रीणि पतस्त्रीणि तावद् मां सम्मुखीभूय एकमेकं पपाठ। विद्यमानतुलमुखमालोक्यं दिवभूतले न चिन्तयाम तत्तं त्वं कथत्यं परमेष्यति इति वाच सुकोक्तेन वाकर्णेश सुस्मित न तज्जामाम्यं ब्रह्मन् तमुवा किमुवाच हरिच्छद। इमं मे हर्ष सन्देह भवानुच्छेत्तमर्हसि तत्सराज्य सुखं पुत्रा चत्वार चारुदर्शना पत्नी पतिव्रता रम्य गदाश्वरथपत्तयः समृद्धिरतुलां ब्रह्मन् केन पुण्येन मेधुना। एतत्सर्वं समासेन विचार्य वक्तुमर्हसि श्रुतवाक्येन भौमस्य वाल्मीकि मुनिसत्तम। प्राणायामपरो भूत्वा मुहूर्त ध्यानवास्थित करामलकवद् विश्वं भूतं भाव्यं भवत्स यद्। विलोक्य हृदि निश्चित्य राजानं प्रत्युवाच। वाल्मीकिरुवाच। शृणु भूपति शार्दूलं प्राग्जन्मचरितं तव। पूर्वं जन्मनि राजेन्द्र भगवान् द्रविणे देशजः द्विजां कचित् सुदेवाख्य ताम्रपर्णि तटे वसन् धार्मिकं सत्यवादी च यथा लाभेन तोषवान्। वेदाध्ययन सम्पन्नो विष्णुभक्तपरायण अग्निहोत्रादि याज्ञैष तोषयामास तं हरिं सदैव वर्तमानस्य भार्या आसीत् वरवर्णिनी गौतमी सुविख्याता गौतमस्य सुता शुभात् पति पर्यचरत् प्रेम्णा भगवा भवानीव भवं प्रभुं। गृहमेदधितौ तस्यां वर्तमानस्य धर्मतः व्यतीत सुमनात् कालं पापोऽहं सन्तति न हि। एकदा सन्निविष्ट संशये सेव्यमान स्वकान्तयः उवाच वचनं वृत्तं विषण्णो गद्गदयाचरं। मयि सुन्दरी संसारे सुखं नाति सुतां परं लोकान्तर सुखं पुण्यं तपोदान समुद्भवं सन्तति शुद्धवश्या हि परत्रेह च शर्मणे नम प्राप्यं परं पुत्रं जीवितं निष्फलं। न ललितो मया पुत्रो वेदार्थेर न प्रबोधित नोद्वाहस्य कृतस्तस्य वृथा जन्म गतं मम। सद्यो मे मृतवेवास्तु न यास्यो नु प्रियं मम। इत्थं प्रियवच श्रुता सुन्दरी खिन्नमानसा समाश्वासयितं धीरा प्रियवाक्य विशारदा अभिवदत वच सम्यक् प्रिय प्रिय परिप्लुनः। मम प्राणेश्वर ब्रूहि तद्वाक्यानि सम्प्रतां भव द्विधा भगवता नैवं मन्ति सूरय। सत्यधर्मपरो त्वं जितस्वर्गस्त्वया विभो कथं पुत्र सुखं ज्ञाति ज्ञानिनस्तव सुव्रतः। चित्रकेतुतरा ब्रह्मसुपुत्र शोकेन थापित ननार सनारदो अङ्गिरसा भवत्य सन्तारितो अवधे। तथा अङ्गराजा दुष्टुताद् बेन बेनमा मगानिशि तथा नि सन्तति स्वामी दुःखतात भविष्यति तथा भित्र तत्पुत्रलालसा चेत्तपोधना आराधय जगन्नाथं हरि सर्वार्थदं मुदाः। यमाराध्य पुरा ब्रह्मन् कार्दमा पुत्रमाप्तवान् साङ्ख्याचार्यस्तु वै देवं कपिल योगिना वरं धर्मात्मा वचयस्ते तां श्रुत्वा विप्रशिरोमणे निशीत्यैव तथा सारं ताम्रपर्णि तथागत स्नात्वा तविरजय पुण्यं चचार परमं तप। शुष्कवर्णजलाधारा पञ्चमो पञ्चमे दिने चत्वार्याब्दसहस्राणि गतान्येवां तपोनिधे। तसै तत्त तपसा ब्रह्मान्त्रयो लोकाश्च कम्पिरे। अत्युग्र तपसो दृष्टा भगवान् भक्तवत्सल प्रादुर्बभूव तरसा गरुडो पति संस्थितः। श्रीनारायणवाच दृष्टा नवजलदोपमं मुरारी दुर्दण्ड जगदवन नक्षैर्मस्तु चतुर्भिः। संलक्ष्यमुदितमुखं सुदेव शर्मा साष्टाङ्ग नतिमकरोन् मुदा मुकुन्दम्। इति श्रीमद् नारदीय पुराणे पुरुषोत्तमास माहात्म्य श्रीमन्नारायण नारायण संवादे सुदेवस्तपस्करणं नाम चतुर्दशो अध्याय। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। श्री कृष्ण माधवं हरि हरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं कृष्ण माधवं हरि हरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं कृष्ण माधवं हरि हरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं। पुरुषोत्तम भगवान की जय जय। अब मैले आज हजुरहरूलाई 14औं अध्याय सुनाउन लागेको छु है। 13 अध्यायसम्म मेरो युट्युब च्यानलमा मैले रेकर्ड गरिसकेको छु, हजुरहरूले सुन्न सक्नुहुन्छ। मैले भिडियोमा हालेको छु, लाइभमा पनि छ, भिडियोमा पनि छ, हजुरहरूले सुन्न सक्नुहुनेछ। हिजोका दिनमा मैले बताएको थिएँ। अब मैले 14 अध्याय बताउन लागेको छु। हजुरहरूले लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला। मेरो च्यानलको नाम हो मानव सन्देश। मानव सन्देश च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, लाइक पनि गर्नुहोला, कमेन्ट पनि गर्दै रहनुहोला र सब्सक्राइब गर्नुहोला, सेयर पनि गर्नुहोला, कमेन्ट पनि गर्नुहोला।
अब 14औं अध्यायमा यहाँ भगवान नारायणले बताइराख्नु भएको छ है। नारायणले देवर्षि नारदलाई बताइराख्नु भएको छ यो कथा, पुरुषोत्तम महात्म्य। सुतजीले शौनकादिलाई पनि बताउनु भएको छ। नारायणले एकपटक भन्न लाग्नुभयो, एक दिन राजाका घरमा वाल्मीकिजी आउनुभएछ। हिजोका दिनमा हामीले यही सुनेका थियौँ नि त। हिजोका दिनमा हामीले के सुनेका थियौँ त? राजाका घरमा एक दिन चाहिँ राजाका घरमा वाल्मीकिजी आउनुभएछ। त्यहाँ त हिजोका दिनमा के सुनेका थियौँ त भने, हिजो एकजना राजा थिए। राजा शिकार खेल्न जङ्गलमा गए। जङ्गलमा जाँदा एउटा सुवाले वेदान्त परक संवाद गर्यो अथवा कविता भन्यो। त्यो कविता सुनिसकेपछि राजालाई वैराग आएर राजा असाध्यै दुखी भएर पल्टिराख्नु भएको थियो। त्यो कथा थियो हिजोका दिनमा। आज चाहिँ त्यही कथा मैले अब सिरियल्ली जाँदैछ है, हजुरहरूलाई भन्दैछु। अब यहाँ के बताएको छ त भन्दा, अथ चिन्तां तुरस्यस्य गृहं वाल्मीकि राययौ यो रामचरितं दिव्यं चकार परमद्भुतम्। एक दिन हे नारद वाल्मीकिजी आउनुभयो। एक दिन राजाका दरबारमा एक दिन वाल्मीकिजी आउनुभयो। दुरादालोक्य भूपाल समुत्था सम्भ्रमण ससम्भ्रमम् अनि नमते तच्चरणौ दण्डवत भक्ति संयुतम। अब यहाँ के भयो त भन्दा राजालाई चिन्ता पर्यो। असाध्यै चिन्ता गरिराख्नु भएको छ। त्यति नै बेला व्याकुल भएका राजाका घरमा रामचरित्रको रामायण रचना गर्ने वाल्मीकिजी आइपुग्नुभयो। त्यसपछि राजा दृढधन्वाले टाढैबाट वाल्मीकिजीलाई आइरहेको देखेर हत्तनपत्त उठेर भक्तिपूर्वक चरणाकमल चरणारविन्दमा नमन गरेर लम्बसार परेर साष्टाङ्ग प्रणाम गर्नुभयो। विधिपूर्वक पूजा गर्नुभयो। ऋषिको उत्तम आसनमा राखेर दुवै पाउलाई काखमा राखेर आफ्ना दुवै हातले के गर्नुभयो त भन्दा धोइदिन भगवानको ऋषिको चरण धुनुभयो। चरणोदक बडो हर्षपूर्वक पान गर्नुभयो। त्यसपछि त्यो सुगाले हिजो भनेको त जङ्गलमा भनेको कुरा सम्झँदै दृढधन्वाले मधुर वाणीमा राजालाई सोध्न थाल्नुभयो। राजाले ऋषिलाई सोध्न थाल्नुभयो, हे मुनिवर, भवान कृतकृतोऽहं भाग्यवान अस्मि साम्प्रताम् अद्य मे सफलं जन्म यर्थार्थोधिगत प्रभो। हे भगवान, आज मेरो भाग्यको उदय भएछ। श्रुतमे सफलं जात तद्भाग्यानक्षिगोचर किं वर्णमे महद्भाग्यं जगत पावन पावनम। हे भगवान, हे ऋषिमुनि, हजुरको आगमन भनेकै त्यसै आगमन हुँदैन। त्यसै हुनाले म आज भाग्यशाली छु। म भाग्यमानी भएको हुनाले नै हजुर आउनु, मैले त यही खोजेको थिएँ, आज हजुर आइपुग्नुभयो। त्यसैले मेरो जन्म आज सफल भयो, मेरो मनोरथ पनि पूर्ण भयो। हे भगवान, हजुरलाई आज मैले प्रत्यक्ष देखेँ। त्यसैले मैले सुनेको मात्रै थिएँ, आज सफलै भएर छोडो। त्यसैले यो जगतलाई नै पवित्र बनाउनु हुने हजुर आज मेरा घरमा, मेरा राज्यमा हजुर आउनुहुन्छ। हजुर मेरो भाग्यको म कसरी वर्णन गरौँ, मेरो त अचिन्त्य भाग्य छ। भाग्य नभए त आज मैले जे खोजेको थिएँ त्यही प्राप्त गर्न आज कसरी मिल्थ्यो त। त्यसैले आज मेरो भाग्यको उदय भएको हो। हजुर जोडिँदै जानुहोला है। मेरो च्यानललाई सब्सक्राइब पनि गर्दै जानुहोला। मेरो च्यानलको नाम हो मानव सन्देश। हजुरहरूले सब्सक्राइब पनि गर्न नभुल्नुहोला। जय राधे, जय श्याम। त्यसपछि अब नारायणले भन्न थाल्नुभयो। नारायणले नारदलाई भन्न लाग्नुभयो कि वाल्मीकिजीलाई यति दृढधन्वाले त्यति भनिसकेपछि अब चुप्पो लाग्यो नि। त्यसपछि अत्यन्तै विनयपूर्वक राजा विनयी भएको देखेर असाध्यै हर्षित भएर वाल्मीकिजीले भन्न लाग्नुभयो, हे राजन, ठिक छ, ठिक छ, तिम्रो कुरा उपयुक्त छ, किनभने तिमी चिन्तामा असाध्यै चिन्तित भएको हुनाले तिम्रो चिन्ता निवारण गर्नैका लागि म आएको हो। त्यसैले मनमा भएको कुरा सबै मलाई यस्तो लाग्छ कि तिम्रो इच्छा छ, तिमी महाबुद्धिमान छौ, तिम्रो इच्छा छ कि यो संसार भवसागर तर्ने इच्छा तिमीलाई लागेको छ हो भनेर सोध्नुभयो। भवदीय पदाम्बोजं कृपया मे सुखं सदा परत्वेके महान विद्वान सन्देहो हृदय मम। हे भगवान, मेरा हृदयमा एउटा सन्देह छ। तमपा कुरु शल्यत्वं त्वन्य कीर मुखोद्गतं कसा कदाचिन् मृगया कामो गतोऽहं गहने वने। म एक दिन जङ्गलमा गएको शिकार खेल्न भनेर बाक्लो घना जङ्गलमा गएको थिएँ। त्यति बेला म घुम्दै घुम्दै एउटा पोखरी देखेँ। त्यहाँ पोखरीमा पानी पिएँ। पानी पिइसकेपछि थकाइ मेट्न एउटा रुखा छहारीमा बसेको थिएँ। त्यस छहारीमा बस्दा बस्दै के भयो त भन्दा एउटा सुगालाई देखेँ मैले। एउटा सुगालाई देखेँ। त्यसै जसै पटक पटक लगाएर त्यो सुगालाई मैले हेरिरहेँ, त्यत्तिकैमा उसले एउटा श्लोक मलाई भन्यो। सुगाले मलाई एउटा श्लोक के भन्यो त भने, विद्यमान तुलमुखा लोक्यः तीव्रं भूतले न चिन्तयामि तत्त्वसं कत्कथं पारमेष्यति। म अतुल पृथ्वीको ऐश्वर्यलाई देखेर तिमी यस पृथ्वीमा विद्यमान अतुल ऐश्वर्यलाई देखेर यदि तिमी आत्माको चिन्तन मनन गर्दैनौ भने तब कसरी यो संसार पार पाउला तिमीले, यो संसार भवसागर तर्ने उपाय के छ र भनेर मलाई त्यो सुगाले भन्यो। त्यसपछि सुगाले भनेको यस्तो वचन सुनेर म त छक्क परेँ, हे ब्राह्मण। त्यसैले म त्यो पटक्कै जानिरहेको छैन कि त्यो पक्षी को थियो। यो हृदयमा सन्देह लागिराखेको छ, त्यो त ज्ञानी जस्तो छ। त्यो चरोले मलाई भन्यो मेरो सुख, राज्य सुख तथा यस्तो सारा सबै कुरा उसले हेरे जसरी भन्छ। त्यसैले मलाई सन्देह लाग्यो। त्यसैले मेरा राम्रा चारवटा छोराहरू, अति राम्री पतिव्रता पत्नी, हात्तीघोडा सेनाहरू, मनज्ञ सम्पत्ति ब्राह्मणहरूलाई देखेर त्यतिखेर मेरा सारा पुण्यकोले प्राप्त भएका हुन्। यो कुरा विचार गरेर म संक्षेपमा मलाई बताइदिनुहोस् भनेर दृढधन्वाले वाल्मीकि ऋषिलाई सोधे। त्यसपछि प्रणाम गरिसकेपछि दुई घडीसम्म ध्यानमा लीन भएर अमला जस्तै, हत्केलामा भएको अमला जस्तै विश्वलाई भूत पछि हुने कुरा र पहिले हुने कुरालाई सबैलाई बताइदिनेवाला ऋषि वाल्मीकिजी त्यहीँ हुनुहुन्थ्यो। समाधिका बलले हृदयलाई नै देखेर निश्चय गरेर मुनि आज उत्तर दिन लाग्नुभयो। वाल्मीकिजीले भन्नुभयो, हे दृढधन्वा, हेर पूर्वजन्ममा सुन्नुहोस्, तपाईँ को हुनुहुन्थ्यो त? पूर्वजन्मको चरित्र सुन्नुहोस्, हजुर को हुनुहुन्थ्यो त? त्यसैले हे राजेन्द्र, पूर्वजन्ममा तपाईँ द्रविड देशमा जन्मनु भएको ताम्रपर्णी नदीका किनारमा सुदेव नाम गरेका एकजना ब्राह्मण भएर रहनुभएको थियो पहिलो जन्ममा। तपाईँले धार्मिक सत्यवादी जो मिल्छ त्यसैमा सन्तोष गर्ने वेदवादी ब्राह्मण निपुण विष्णु भक्तिमा लागिरहेको रहने हुनुहुन्थ्यो। अग्निहोत्रादि यज्ञ आदि कर्म गरेर सबै भगवानलाई प्रसन्न पार्नुभएको थियो। अनि सधैँ यस्तै प्रकारले गुणवती पत्नी पनि थिइन्। पत्नी ऋषि गौतमकी छोरी थिइन्। गौतम भन्ने नाम प्रसिद्ध नै, गौतम भन्ने नामले प्रसिद्ध थिए, गौतमी भन्ने नामले उनी प्रसिद्ध थिए। त्यसैले उनी प्रभु पति शङ्करलाई भवानी पार्वतीले चाहिँ सधैँ प्रेमले आफ्ना पतिलाई सेवा गर्दथिन्। गृहस्थ आश्रममा धर्मपूर्वक रहेका पतिदेवसँग धेरै समय बिताएर परन्तु सन्तान भएका थिएनन्, उनका सन्तान थिएनन्। त्यसैले सन्तान नभइसकेपछि कुनै दिन पत्नीको सेवा गर्दै बिछौनामा बसिरहेका बेला ब्राह्मण खिन्न भएर असाध्यै घुकघुक गर्दै शब्दमा भन्न थाले पत्नीलाई, हे सुन्दरी, संसारमा छोरा जस्तो सुख अर्को छैन। त्यसैले तपस्या गरेर, दान गरेर, पुण्य गरेर अर्कै लोकमा मात्र सुख दिन्छ। त्यसैले अब जे गर्दा पनि अर्कै जुनीमा मात्रै पाइने हो, यो जुनीमा त मिल्ने होइन। त्यसैले सन्तान पनि भएनन्। शुद्ध वंशमा पैदा भएको सन्तानले नै यस लोक र परलोकलाई सुख शान्ति र कल्याण दिने हुन्छ। त्यसैले छोरो नभएर अब यो बाँच्नु, सन्तान नभएर बाँच्नु त बेकार नै छ भनेर उनी असाध्यै दुखी थिए।
त्यति बेला तिमी दुखी थियौ, सन्तान थिएनन्, पतिव्रता पत्नी थिइन्, सन्तान थिएन। त्यसैले न त तिमीले न त मैले छोरोलाई प्यारो पार्न पाएँ, न त मैले वेद नै पढ्न पाएँ, बिहा नै बिउजाउन पाएँ। त्यसैले न त मेरो विवाह नै गर्न पाएँ, अनेक थरको मेरो जन्म व्यर्थै गयो भनेर म चाँडै नै मलाई लिएर जानुहोस्, मलाई बाँच्ने इच्छा छैन भनेर तिमीले आफ्ना प्रिय पतिको यस्तो विरक्त भएको वचन सुनेर पत्नी गौतमी पनि खिन्न हुँदै गइन् र पतिको प्रेममा चुर्लुममा डुबेकी प्रिय वचनले बोल्न र चतुरमा असाध्यै धैर्य धारणा गर्ने त्यस्ती पत्नी पतिलाई आश्वासन दिनका लागि सुन्दर सुन्दर वचन त्यति बेला पत्नीले बोलेकी थिइन्। पतिलाई आश्वासन दिन थालिन् पत्नीले त्यति बेला। हजुरहरू जोडीले जानुहोला है, आज अबका 2 घन्टा म हजुरहरूका साथमा रहनेछु। भर्खर 20 मिनट भयो। यसैले गौतमीले भनिन् त्यति बेला तिमीलाई राजन, यहाँ वाल्मीकिजीले बताइराख्नु भएको छ राजा दृढधन्वालाई पहिलो जन्मको जोनीको चरित्र, पहिलो जुनीमा को थिए त भनेर बताइराख्नु भएको छ है। गौतमीले भन्न लागि हे प्राणेश्वर, यस बखत यस्ता तुच्छ कुराहरू एकदम नबोली बक्सोस्, हजुरले नबोल्नुहोस्। तपाईँ जस्ता भगवानका भक्त विद्वानले यस्ता मोहमा अल्झिँदैनन्। हे विभो, हे पतिदेव, हजुर धर्मात्मा हुनुहुन्छ, त्यसैले यस्तो कुरा हजुरले बोल्न मिल्दैन। त्यसैले यतिकैमा हजुरले स्वर्ग जितिसक्नु भएको छ। यस्तो ज्ञानी भएर स्वर्ग त यहीँ प्राप्त भइसकेको छ त। हे सुव्रत, हे सुन्दर व्रतमा लागिरहने मेरा स्वामी, ज्ञानीहरूका पनि अग्रगण्य, ज्ञानीहरूका लागि पनि पुत्रहरू द्वारा सुख पाइन्छ भन्ने कस्तो कुरा हो। ज्ञानीहरूका लागि त पुत्र आवश्यकतै पर्दैन। जो ज्ञानी छ भने उसलाई उसका लागि पुत्र किन चाहियो र? चाहिन्छ र? ज्ञानीका लागि सन्तानको आवश्यकता छैन। जो ज्ञानी छ भने उसका लागि सन्तान आवश्यक हुँदैन। त्यसै हुनाले ज्ञानीजनहरू पुत्र प्राप्त गरेर सुखको इच्छा गर्दैनन्, पुत्र भएर पनि सुखी भई भन्ठान्दैनन् ज्ञानीहरू। जसरी म हजुरलाई बताउँछु, चित्रकेतु नाम गरेका एकजना राजा हुनुहुन्थ्यो। उनी पुत्र शोकका अगाडि अत्यन्तै तडपिएका थिए। त्यति बेला नारद मुनिले अङ्गिरा ऋषि आएर सम्झाउनु भएको थियो, पुत्र शोक छुटेर अन्त्यमा संसार रूप सागर तरिएका भए पनि र मुक्त भए पनि त्यसैले सन्तान हुँदैमा सुखी हुने होइन। त्यसैले सन्तानले सुख दिने होइन नि त, सन्तानले हामीलाई तार दिने पनि होइन नि हो त। त्यसैले गीतामा भनेको छ, उद्धरेत आत्मना आत्मानम आत्मानम नवसाधयेत भनेको छ। आफ्नो उद्धार आफैले गर्नुपर्छ, अरू कसैको भर नपर्नु भनेको छ शास्त्रमा त। त्यसैले अब यहाँ के भन्न लाग्नुभयो त भने, त्यसैले त्यसै गरी कुनै पनि अङ्ग नाम भएका एकजना राजा थिए। बेन नाम गरेको दुष्ट छोरो जन्मियो। अङ्ग राजाको बेन नाम गरेको दुष्ट छोरो जन्मियो। दुष्ट छोराका कारणले गर्दा उनले राति नै घर छोडेर उनी जङ्गलमा गए। राज्य छोरालाई दिएर उनी जङ्गलमा गए। त्यसैले हे स्वामी, सन्तानले सुख दिन सक्दैन, सन्तानबाट सुख प्राप्त हुने होइन। त्यसैले दिनेवाला सन्तान कसरी सुख दिनेवाला हुन सक्छ त? हे तपोधन, हे सत्यात्मा, हे पतिदेव, हजुरलाई सज्जन छोरोको उत्कट इच्छा छ भने प्रसन्नतापूर्वक जगतका स्वामी समस्त इच्छा पुर्याइदिने भगवानको आराधना गर्नुहोस्। सन्तानको उत्कट इच्छा छ भने भगवानले नै पुर्याइदिने हो, भगवानको आराधना गर्नुहोस्। उसो भए पहिलो जन्ममा यसरी तुति गरेका रहेछन् दुईजनाले। त्यसैले यमाराध्य पुरा ब्रह्मन कर्दम पुत्रमाप्नवान सख्या साख्याचार्य तम देवम कपिलम योगिनाम वरम। त्यसैले साङ्ख्याचार्य कर्दम ऋषिले जसको आराधना गरेर योगनिष्ठ श्रेष्ठ कपिलदेव नाम गरेको छोरो प्राप्त गर्नुभएको थियो। त्यसैले साङ्ख्याचार्य उनै कर्दम मुनिले साङ्ख्य दर्शनका आचार्य भगवान कपिलदेवको जन्म दिनुभएको थियो। त्यसैले धर्म सुदेव पनि धर्मपत्नीको यस वचनलाई सुनेर म यसै गर्छु भन्ने निश्चय गरेर पत्नीको साथ ताम्रपर्णी नदीको किनारमा जाँदा भएर उहाँ गएर पवित्र तीर्थमा नुहाएर पाँचौँ छैटौँ दिनमा सुकेका पात खाएर जल मात्र आहार गरेर कठोर तपस्या गर्न थाले।
त्यसै प्रकारले गर्दा गर्दै तपोनिधि सुदेव 4000 वर्ष बितेछ। त्यसपछि नै नारद त्यसैले कठोर तपस्या गरेकाले तिनै लोकमा काप्न लाग्यो र भक्तवत्सल श्री हरि भगवान कठोर उग्र तपस्या देखेर हतपत गरुडमा सवार हुनुभयो। भगवान प्रकट हुनुभयो। भगवान प्रकट भइसकेपछि हे देवर्षि हेर सुन नारायणले भन्नुभयो, दृष्टा नवज्वल दोपमं मुरारीं दोर्दण्डनं जगदव नक्ष्यमयि चतुर्भि संलक्ष्य मुदितमुखं तं सुदेव शर्मा साष्टाङ्ग नतिमा करुण मुदा मुकुन्द। त्यसपछि मेघ जस्तो श्यामल वर्ण हुनुभएको, पानी पर्ने बेलाका मेघ समान भएका, जताततै रक्षा गर्न समर्थ चार हात हुनुभएका, हँसिलो अनुहार हुनुभएका यस्ता श्री हरि भगवान सामुमा देखेर सुदेवले हर्षपूर्वक मुकुन्द भगवानलाई साष्टाङ्ग प्रणाम गरेर भन्न लाग्नुभयो भन्ने सम्म कथा यो 14 अध्यायमा वर्णन गरेको छ। अब पाँचौँ अध्याय, पञ्चदशौँ अध्याय, 15औँ अध्यायमा नारायणले भन्नुहुन्छ। त्यसपछि हात जोड्नुभयो, तुष्टाव त्वं देवं श्रीकृष्ण भक्तवत्सल पुस्ता बद्धाञ्जली पुटो भूत्वा सुदेव गदगदाक्षरम। त्यसपछि नारायण सुदेवले हात दुवै हात जोडेर गदगद वाणीमा दया गर्ने भक्तवत्सल भगवान कृष्णको अद्भुत स्तुति गर्न लाग्नुभयो। हे देवदेव, तिनै लोकका अभय, तिमै लोकलाई अभय दिने तपाईँलाई नमस्कार छ। सर्वेश्वर चराचरका मालिक हजुरलाई प्रणाम गर्दछु। हजुरको शरणमा परेको छु। सबभन्दा ठुलो देवता र सबैभन्दा शरणागत वत्सल, शरणमा पर्नेहरूको प्यारो गर्नेवाला भगवान मलाई रक्षा गर्नुहोस्। जगत बन्न जगतका समस्त जगत नमस्कार छ। जय स्वरूप हुनुभएका, जय दिनु हुनेवाला, जयको पनि मालिक हुनुहुन्छ, जसको कारण सृष्टि तिथि लयको कारण पनि हजुर नै हुनुहुन्छ। विश्वमा व्याप्त पनि हजुर नै हुनुहुन्छ। विश्वको कारण पनि हुनुहुन्छ, अकारण पनि हजुर नै हुनुहुन्छ। हजुर जोडिँदै जानुहोला, यहाँ अद्भुत कथा आइराखेको छ है। हजुरहरू जोडिँदै जानुहोला। यहाँ चाहिँ अद्भुत, आज अद्भुत कथा छ, त्यसैले हजुरहरू जोडिँदै जानुहोला। मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला है। हजुरहरूले सब्सक्राइब गर्न पनि नभुल्नुहोला। जय राधे, सब्सक्राइब पनि गर्दै रहनुहोला। त्यसपछि भगवान हजुर विश्वकै प्रलय सृष्टि स्थिति लयका कारण हजुर नै हुनुहुन्छ। संसारको फलको बीज पनि हजुर हुनुहुन्छ, फलका आधार पनि हजुर नै हुनुहुन्छ, फलको फेद पनि हजुर नै हुनुहुन्छ, फल फलाउने पनि हजुर हुनुहुन्छ, तेज स्वरूप हुनुहुन्छ, सम्पूर्ण प्राणीहरूलाई प्रकाश दिने तेजस्वी पनि हजुर नै हुनुहुन्छ। कृष्ण हृदयको अन्धकारलाई नाच्नेवाला पनि हजुर नै हुनुहुन्छ, व्यापक हुनुहुन्छ, देवताहरूको वासस्थान हुनुहुन्छ, दीनवत्सल हुनुहुन्छ, दुखीको दया गर्ने हुनुहुन्छ। यस्ता भगवानलाई म बारम्बार प्रणाम गर्दछु। धेरै थोरै बुद्धि भएको मूर्ख मनुष्यलाई म कसरी हजुरलाई प्राप्त गर्न सक्छु र? अत्यन्तै दयालु, दयालाग्दो हुने न्याउरो अनुहार परम भक्त, म भक्तले किन भगवानले परम भक्तलाई किन वास्ता गर्नुहुन्न र? हे भगवान, संसारमा ध्रुव लोक बन्धुत्व कसरी बेकार भयो भनिसकेपछि वाल्मीकिजीले भन्नुभयो, हे दृढधन्वा सुन हेर, सुदेव ब्राह्मणले विष्णुको स्तुति गरिसकेपछि त्यहाँ विष्णु प्रकट भएर विष्णुले भन्न थाल्नुभयो। त्यसै बेला त्यसैले भन्न थाल्नु भएछ, त्यति बेला भन्न लाग्नु भएछ कि जो तिमीले तपस्या गर्यौ अत्यन्तै राम्रोसित सम्पन्न गर्यौ, तपस्याका धनी बुद्धिमान तिमी के चाहिँ चाहन्छौ त? तिम्रो तपस्या प्रसन्न भएर म के गरेँ त भन्दा म असाध्यै प्रसन्न छु। तिमीलाई के चाहिएको छ त सुदेव? तिमीलाई के इच्छा छ? अब तिमीलाई सन्तानको इच्छा भएको हुनाले म सन्तान सत्पुत्र सज्जन पुत्र दिनेछु। तिम्रो सन्तान नभएर तिमीलाई गृहस्थाश्रम सुनसान लागेको हुनाले अब मैले सन्तान दिनेछु। हरिले भन्नुभयो म तिमीलाई सन्तान प्रदान गर्नेछु। जोडिँदै जानु होला है हजुरहरू। श्री हरि रुवाच, भगवान्ले भन्न थाल्नुभयो, अब म तिमीलाई असल छोरो ब्राह्मण, हे ब्राह्मण तिमी छोरो छोडेर अरू जे जसो माग्छौ त्यो म सम्पूर्ण पुऱ्याइदिन्छु। अहिले जुनीमा त तिम्रो सन्तान हुँदैन, अर्को जुनीमा मात्रै हो। यो जुनीमा सन्तान तिमीलाई प्राप्त हुँदैन, अरू सबै दिन्छु म भनिसकेपछि भगवानले ब्रह्मले तिम्रा लागि पुत्र सुख निर्माण गर्नु भएकै छैन, त्यसैले म कतै देख्दिनँ। त्यसै हुनाले निधारमा लेखेका सबै अक्षर मैले हेरिसकेको छु, तिम्रो त 7 जन्मसम्म पुत्र छँदै छैन। श्रीहरिले भन्नुभयो। त्यसै भनेका उनीहरूले वज्रले हाने जस्तै भएर उनी पछारिएको देखेर गौतमी पत्नी पनि अत्यन्तै दुखी भइन्। त्यसैले छोरोको अभिलाषा विफल भइसकेपछि उनी भगवानलाई हेर्दै रुन लागिन्, धैर्य धारण गर्न लागिन्। त्यसपछि पत्नी मूर्छा परेको देखेर गौतमीले भन्न लागिन्, उठिदिनुहोस् उठिदिनुहोस् हे भगवान, हे भगवान हाम्रो कृपा गर्नुहोस्। त्यसैले ब्रह्माले निधारमा जो लेखिदिनु भएको छ त्यो मात्रै प्राप्त हुन्छ। त्यसैले जे कुरा लेखिएको छ त्योभन्दा बढी खोजेर पाइन्छ त? पाइँदैन नि त। जे लेखेको छ त्यति मात्रै हो प्राप्त हुने, त्यहाँभन्दा बढी प्राप्त हुँदैन। हजुर जोडिँदै जानु होला। अझ अब म 1.5 घन्टा हजुरहरूका साथमा रहन्छु। त्यसपछि अब उनले भन्न लागे, म अभागी रहेछु, मनुष्य त आफूले गरेको कर्मको फल आफैले भोग्दछ, त्यसैले जस्तो कर्म गर्छ त्यस्तै फल पाउँछ। मान्छेले आफूले जस्तो कर्म गर्छ त्यस्तै फल पाउँछ, यो बताएको छ। त्यसैले कर्मको फल नभोगिकन मरिँदैन। त्यसैले अभागी, म अभागी रहेछु, उद्योग र भाग्य नभएको, उद्यम गर्न त मर्न लागेको औषधि जस्तै निष्फल हुन्छ। मर्न लागेका व्यक्तिलाई औषधि खुवाएर के बाँच्छ र? त्यो बाँच्छ र? बाँच्दैन। त्यसैले जसको भाग्य दायाँ भाग्यमा भाग्य छैन भने काम पनि व्यर्थ हुन्छ। त्यसैले यज्ञ दान आदि तपस्या व्रतहरू सबै हरिको सेवा गरिएको छ, परन्तु पनि भाग्य आज भाग्यभन्दा ठुलो केही रहेनछ। त्यसैले सबैतिरबाट विश्वास हटाएर भाग्यमा नै भरोसा राखेर उठिदिनुहोस् भनेर गौतमीले धेरै पुकारा गरिसकेपछि शोकमा सन्तप्त भएका ती पतिले के गरे त भने त्यहीँ दुःख कम्पन गरेर भगवान गरुडले भन्न लाग्नुभयो। गरुड रूपी गरुडमा चढ्नुभएका भगवान नारायणले भन्न लाग्नुभयो, श्रीहरिले संसार सागरमा डुबेका तिनीहरूलाई, शोकमा समुद्रमा डुबेकी ब्राह्मणीलाई आँखाबाट बलिन्द्रधारा आँसु बगाउँदै व्याकुल भएको देखेर भगवानले भन्न लाग्नुभयो, भक्तवत्सल दुःख सहने तपाईँलाई देखि मलाई दया आयो, हजुरको धैर्य धारणा देखेर मलाई दया आयो। त्यसैले आश्चर्य भयो, ब्राह्मणलाई नै देवता मान्ने हुनुहुन्छ, त्यसैले तपाईँको धर्म यतिखेर कहाँ गयो? त्यसैले भक्तवत्सल चारैतिरबाट मुक्ति हत्केलामा नै छ। त्यसैले आश्चर्य कुरा हो, हजुरलाई मुक्ति दिनेछु, बरु छोरा त मिल्दैनन्। त्यसैले सामनेमा आठै प्रकारका सिद्धिहरू दास भएर आइपुग्नेछन्। त्यसैले चारैतिरबाट विख्यात हुनेछौ। ब्राह्मणको पुत्र इच्छा गरेका हुनाले गाह्रो पर्यो। तिमीले जे जे इच्छा गरेछ त्यो त पाइन्छ नि त। त्यसैले पुरुषले भाग्यमा जे जे कुरा निश्चिन्त त्यही त्यही मिल्छ, भाग्यमा जे जे लेखेको छ त्यही त्यही चाहिँ मिल्छ। हामीले अर्काको देखेर त्यस्तै चाहियो भनेर चाहिँ पाइँदैन। त्यसैदेखि आजदेखिबाट संसारमा को कुराको प्रथा चल्छ कि भक्ति, तपाईँको भक्ति अविचल छ। त्यसैले यस्तो भक्त गर्न नसकिने भक्ति हजुरले गर्नुभएको छ। जताततै तपाईँले आज यिनलाई छोरो दिनु भएन, जहाँ आज यिनलाई छोरो दिनु भएन र विश्वास, त्यो विश्वास नै पनि नाश हुनेछ हे भगवान। त्यसैले हजुरले सन्तान दिनुभयो। सन्तान नभएर असाध्यै चिन्ता भएका तिनैले तपाईँकै कृपाले सान्दीपनि गुरुले पनि मरिसकेको छोरालाई प्राप्त गरेका थिए हे कृष्ण। त्यसैले त्यसै कारणले गर्दा पुत्रको चाहना गर्ने दम्पतिलाई शरणमा परेका छन् र तिनलाई दया गर्नुहोस् भनेर भन्न लागे। नारायणले भन्, इति गरुड वचो निशम्य विष्णु रे वचन मन मम वाच खगम सुधोपमाम। अधि अधि खग वरपुत्रमेकमस्मै वितमनुगत गतमासु वैन तेय। इति हरिवचनं निजनुकूलं झटिति निशम्य खगोति हृष्टचेता। अददधति विषण्णमन्मानसाय सुतमनुरूपमिलासुराय रम्यम। यहाँ भन्न लाग्नुभयो, गरुडको वचन सुनेर विष्णु भगवानले गरुडलाई अमृत समान मिठो वचन भन्न लाग्नुभयो। हे गरुड, तिमीले के गर भने अब यी ब्राह्मणलाई चिताएको एउटा छोरो चाँडै नै ल्याइदेऊ भनेर भनिसकेपछि श्रीहरिको वचन सुनेर रमाएका गरुडले विरक्त मन भएका पृथ्वीका देवता ब्राह्मणमा एउटा अत्यन्त राम्रो उनको इच्छा अनुसारको छोरो वर दिँदा भए गरुडले। अब 16औं अध्याय, 14, 15 भने मैले, अब 16 अध्याय सुन्नु होला है। 16 अध्यायमा म पुग्न लागेको छु। यहाँ नारायणले नारदलाई बताइराख्नु भएको छ। त्यसपछि नारदले नारायणलाई बताएको कथा दृढधन्वालाई वाल्मीकिजीले बताउन लाग्नुभयो। यो वाल्मीकिले भन्नुहुन्छ, हे दृढधन्वा हेर, पहिलो जुनीमा तिमीले केशव भगवानको आज्ञाले गरुडले श्रेष्ठ यो कुरा भने। त्यसपछि गरुडले सुदेवलाई 7 जन्मसम्म सन्तान पुत्र छैन भनी जो वचन दिन श्रीहरिले दिनुभएको थियो त्यतिखेर तिमीलाई छ नै, तैपनि स्वामीबाट आज्ञा पाएकोले दयाले एउटा छोरा दिन्छु भनेर तपस्वी सुदेव मेरै अंशबाट बनेको छोरा तिमीलाई म दिन्छु भनेर दिनुभयो। त्यसपछि पुत्रद्वारा गौतमी साथै तिमी पनि असाध्य सत्य आशिष पायो, परन्तु छोरोबाट हुने सुख तिमीले दुवैलाई अवश्य पनि प्राप्त हुनेछ। दुवैले के ब्राह्मण तिमी धन्य छौ, तिम्रो बुद्धि हरिनाममा लाग्यो। हरिभक्ति सकाम रहोस् र निष्काम, सकाम निष्काम हरिका दुइटै प्रिय हुनेछन्। त्यसैले मनुष्य भएर पानीको फोका जस्तै क्षणभरमा नाश हुने यो शरीर क्षणभङ्गुर पाएर पनि विषयवासमा नडुबी हरिको चरणमा हृदय सम्झिरहन्छ भने त्यो मनुष्य के हुन्छ रे त भन्दा त्यो मनुष्य यो संसार तरी नसक्नु यो विषय रूपी वासनाबाट संसार सागरबाट पारी पुर्याउने शक्ति हरिबाहेक अर्को छैन। त्यसैले विषय वासनाबाट यहीँ बसेर पनि शरीरलाई क्षणभङ्गुर मान्नुपर्दछ। यो शरीर नाशनैवाला छ भनेर हामीले शरीरको मोह पनि त्याग्नु पर्दछ, घरमै बसेर सन्ततिकै बिचमा बसेर। त्यसैले भगवानले यही कृपा गर्दा तिमीलाई छोरो दिएको हो। त्यसैले तिम्रो निरन्तर श्रीहरि भगवानलाई धारणा गरेर व्यवहार विषयमा आसक्त नभइकन उदासीन पानाले रहेर संसारबाट प्राप्त हुने सुख भोग। त्यसैले घरमा बस्नु पनि छ, घरलाई बिर्सनु पनि छ। हेर्नु, व्यवहारमा बसेर व्यवहार बिर्सिएर यदि भगवानलाई चिन्तन गरेको छ भने त्यो भगवानको धाममा पुग्छ, यही जुनीमा पनि भगवानको धाममा पुग्छ। त्यसैले वाल्मीकिजीले भन्नुभयो, यस्तो अति उत्तम श्रेष्ठ वर दिएर दम्पतिहरू हेर्दा हेर्दै त्यतिखेरै गरुडमा भगवान वैकुण्ठ धाम जानुभयो। यता पत्नी सहित सुदेव पनि आफ्ना चाहे जस्तै वर प्राप्त गरेर घरमा फर्के। गृहस्थाश्रमको सुख भोग्न थाले। आज दे आज भोलि गर्दा गर्दै उनीहरूको गौतमीको भारी जिउ हो। त्यसपछि गर्भधारण गरेर के भयो त भन्दा त 9 मास पुरा भइसकेपछि उनले छोरो जन्माइन्। त्यसपछि 9 मासपछि छोरो जन्मियो। सुदेव ब्राह्मण दङदास हुँदा भए। सज्जनहरू विद्वानहरू ब्राह्मणहरूलाई बोलाएर संस्कार गरे, छोरोको नामाकरण गरे, सबै 16 संस्कार गराइदिए। हजुरहरू जोडिँदै जानुहोला है, जय राधे जय श्याम जोडिँदै जानुहोला, अद्भुत कथा आइराखेको छ। त्यसपछि उनी नुहाएर शुद्ध भएर तमता तयार भएर ब्राह्मण सुदेवले बोलाएर ब्राह्मणहरूलाई धेरै दान गरे। उनले धेरै दान गरे। बन्धुबान्धवहरूका साथमा सुदेवले नामाकरणका समय दान पनि गरे। कृपालु गरुडलाई प्रेम गरेर छोरो प्राप्त भयो। शरदकालीन चन्द्रमा झैँ चम्कँदै सुखदेव नाम गरेको तेजस्वी हुनाले छोरोको नाम सुखदेव नै रह्यो। शरदकालीन चन्द्रमा जस्तो चम्किलो अनि सुखदेव समान तेजस्वी हुनाले उनको छोराको नाम सुखदेव भनेर नामाकरण पनि गरे, सुखदेव भनेर नाम राखे। त्यसपछि आमाको अत्यन्तै प्यारो छोरो पिताको मनोरथका साथै पूर्ण चन्द्रमा शुक्ल पूर्णिमाको चन्द्रमा झैँ बढ्दै बढ्दै गयो। संस्कार पाएर बटुक ब्रह्मचर्यको व्रतको पालना गर्दो भयो। कुमार अवस्थामै वेदारम्भ गर्यो र गुरुभक्त भएर प्यारो भएर सदकुमारले सद्बुद्धिद्वारा गुरुलाई प्रसन्न गराएर एकैपल्ट भनिदिँदा सबै विद्या प्राप्त गर्यो। एकैपल्टमा विद्या प्राप्त गरेछ उसले। त्यसपछि वाल्मीकिले भन्न लाग्नु, एकदा देवलोकाभ्याम, एक दिन यस्तै कुनै दिन सुदेवले बाघको ठाउँमा 1 करोड सूर्यसम्म तेजस्वी देवल नाम गरे ऋषि टुप्लुक्क आउनुभयो। आउनु भइसकेपछि सुदेवले ब्राह्मणले लम्बसार परेर प्रणाम गरे, साष्टाङ्ग प्रणाम गरे विधिपूर्वक।
मुनिलाई अर्घ पाद्य पूजा गरे। महात्मा देवललाई आसनमा बसाएर, देवता जस्ता देखिने देवल आसनमा बसाएर श्री हरि भगवानलाई प्रसन्न हुनुभएछ र आज मेरा घरमा आज दुर्लभ दर्शन पाइ नसक्नु दर्शन मैले पाएँ, असल पुत्र पनि प्राप्त भयो। आज विनीत नम्र बुद्धिमान बाठो बोलक्कड वेद अध्ययन गरेको छोरो पनि प्राप्त भयो। कसैले पनि यस्तो छोरो कसैको भने छैन, यस्तो छोरो मलाई भगवानको कृपाद्वारा प्राप्त भयो। हे पुत्र, हे बाबु, जाऊ त, यता आऊ त, अब तिम्रो हातमा के आश्चर्य देख्दछु म। अब सुन्दर छाता उडाएर चमल उडाएर जौका रेखा भएको कमल फुल भएको घुँडासम्म पुग्ने लामा लामा सुन जस्ता तेरा दुवै हात भएको, दुवै कान लाम्चा लाम्चा तल हात चाहिँ तल घुँडासम्म पुग्ने गोलाकार शरीर भएको त्यो छोराको भूत भविष्य वर्तमान हेर्दैन लाग्नुभयो। देवल ऋषिले त्यो छोराको शुकदेवको सबै हेर्दिन लाग्नु, भन्न लाग्नुभयो, अहो सुदेव, तिम्रो त छोरा त गुणको सागर खानी छ, यो त पुरै भगवानको अंशको जन्मिएको रहेछ। तिम्रो छोरोलाई हेर त असाध्यै घाँटी त्यस्तै छ, कान त्यस्तै छ, सबै काँधहरू त्यस्तै छ, बुद्धि त्यस्तै छ, कुनै दोष यस यी छोरामा कुनै दोष पनि छैन, सारा गुणले युक्त, सारा लामो सास भएको। यसो भए लामो सासो गरेर भनिदिनु भयो। पहिले आयुको परीक्षा लिनुपर्दछ अनि मात्रै पछाडि लक्षणहरू बताउनु पर्दछ। आयु नै नभएको छोटो आयु र कुमारको शुभ लक्षण के प्रयोजन छ र? सुदेवले भने, तिम्रो छोरो 12औं वर्षको उमेरमा पानीमा डुबेर मृत्युलाई प्राप्त गर्दछ। छोरो त जन्मेछ तर 12औं वर्षमा पानीमा डुबेर तिम्रो छोरो मर्छ भन्दैन। त्यसकारण तिमीलाई मनमा, तिमीले शोक मनमा नगर्नु, किनकि हुने कुरा अवश्य टर्दैन, हुने कुरा त नभई टर्दैन नि, काललाई जित्न सक्ने को छ र? त्यसैले कुरामा कुनै संशय छैन। मर्ने लेखा भएकालाई कुनै औषधि खुवाउनु बचाउने उपाय हुन सक्दैन। त्यसैले वाल्मीकिजीले भन्नुभयो, हे दृढधन्वा, त्यतिखेर देवल मुनिले त्यहाँबाट आएका थिए र ब्रह्मलोकमै गए। यति सुदेव ब्राह्मण र गौतमीका साथ पिरले पृथ्वीतरमा पछारिए। त्यसपछि पृथ्वीमा तिनीहरू मूर्छित भएर गइसकेपछि देवल ऋषिलाई सम्झी सम्झी धेरै बेरसम्म विलाप गरे। धेरै बेरसम्म उनीहरू रुन थालेछन्। त्यसपछि पत्नी पति रुन थाले, धैर्य धारण गर्न थाले। आफ्ना छोरालाई काखमा राखेर उनीहरू रुन लागे। हजुरहरू जोडिँदै जानुहोला है। त्यसै असाध्यै प्यारो छोरोलाई उनीहरू हातमा मुखले माया गर्न थाले, मही खान थाले। पतिलाई देव ब्राह्मण नभई नछोड्ने कुरा डर मान्नु हुँदैन। त्यसैले जो हुने नहुनेवाला त्यो कहाँ छोड्नु हुन्छ र? त्यसैले जो हुनेवाला छ त्यो मात्रै हुन्छ, नभई छाड्दैन। हे राजन, त्यसैले नललाई पनि दुःख पर्यो, रामचन्द्रलाई दुःख पर्यो, युधिष्ठिरलाई पनि दुःख पाए, बलि राजालाई पनि बन्धनमा बाँधिनु पर्यो भने हामीलाई पनि दुःख छ। यादव वंश पनि नासियो, हिरण्याक्षको बिचल्ली भयो, मारियो, वृत्तासुर पनि मृत्युलाई प्राप्त गर्यो, सहस्रार्जुन कार्तवीर्यको पनि शरीरै काटियो, सिरै काटियो, रावणले पनि वीरगति प्राप्त गर्यो, रावणले पनि वीरगति प्राप्त गर्यो। रघुनाथ वनमा जानकीलाई छोडेर विरह प्राप्त गर्नुभयो। राजर्षि परीक्षित पनि ब्राह्मणका श्रापद्वारा, ब्राह्मणलाई श्रापद्वारा मरे। को त भन्दा राजा परीक्षित। त्यसैले हे मुनीश्वर, त्यसै हुनाले जे हुन्छ हुन्छ, भाग्यमा लेखेको कुरा बदलिँदैन। त्यसैले हे पतिदेव हजुर उठ्नुहोस्, कति पिर गर्नुहुन्छ। हे नाथ हरिभजन सनातनम, अत उत्तिष्ठ हे नाथ हरिम भज सनातनम। हरिलाई भज्नुहोस् र भगवानका शरणमा पर्नुहोस्, यहाँभन्दा बरु उपाय अर्को केही छैन। शरण्य सर्वजीवानाम निर्वाण पददायकम। निर्वाण भनेको मोक्ष पद प्राप्त गर्ने त भगवानको शरण नै हो ते नाथ। त्यसैले हजुर उठ्नुहोस्। सनातन सारा प्राणीहरूको मात्र एकमात्र शरण भनेको अन्तमा मोक्ष पद हो। त्यसैले मोक्ष पद दिने श्री हरि भगवानलाई भजन गर्नुहोस् भनेर भनेपछि वाल्मीकिजीले भन्नुभयो, हे दृढधन्वा, आफ्नी पत्नीले यस प्रकारको वचन सुनाइसकेपछि सुदेव ब्राह्मण स्वस्थ भएर शरीरमा श्रीहरि भगवानको ध्यान गरेर छोरोबाट हुने शोकलाई तुरुन्तै त्यागिदिए। ल हेर्नु त, छोरोबाट हुने सुखलाई पनि त्याग दिएछन् उनले। त्यसपछि म अब 17 अध्यायमा पुगेँ। मैले 14, 15, 16 बताएँ। अब 17 बताइसकेपछि महाभारत बताउँछु है।
एक घण्टा महाभारतको कथा। आज विश्वामित्रले आपद धर्ममा कुकुरको मांस खान लागेको प्रसङ्ग छ। त्यो प्रसङ्गमा बिहानको प्रसङ्ग आज सक्छु म। यो एक अध्यायमा सकिसकेपछि यही कथाका प्रसङ्गमा महाभारतको कथा बताउँछु, हजुरहरू धैर्य गर्नुहोला। अब 17 अध्यायमा यहाँ देवर्षि नारदले बताउन सोध्नुभयो कि तथा किम भवते तस्य प्रवरदस्य महामते महिमते तन्मे वद कृपा सिन्धु शृण्वतां पापनाशनम। पापनाश गर्नेवाला नारायण श्रीहरि भन्नुहुन्छ। त्यसपछि नारायणले भन्न लाग्नुभयो, हे नारायण, हे नारद सुन हेर। त्यसपछि वाल्मीकिजीले भन्नुभयो, वाल्मीकिजीले यहाँ भन्न लाग्नु भएको छ कि पूर्वजन्मको वृत्तान्त सुनिसकेपछि आश्चर्य चकित भएर अझ अगाडि सुन्न इच्छा गरेर जुर्मुराएका ती वाल्मीकि ऋषिलाई फेरि सोध्न लागे। दृढधन्वाले वाल्मीकिलाई भन्नुभयो, वाल्मीकिजीले भन्नुभयो, आफ्नी प्रिय पत्नी यस्ता ती शीतल कुरा राम्रोसित सुनेर सुदेव ब्राह्मणले धैर्य धारणा गरेर चित्तलाई लामो सास फेरेर उदास मुख बनाएर सुदेवले हुनेवाला त्यही रहेछ, भएरै छाड्ने रहेछ भन्ने कुरा मनमा लिएर निश्चय गरेर पुष्प समिधा आदि लिएर वनमा गए। यति गर्दा गर्दै सुदेव ब्राह्मण क्रमैले कयन समय बिताएर फुल समिधा कुश फलफुल आदिमा जङ्गलमा गएका तिनी जङ्गलमा गएर श्रीहरिको आराधना गर्दै चरणकमलको ध्यान गर्दै त्यसै दिनदेखि उनले छोरो र आफ्ना साथीहरूका साथ नुहाउन जानुभएको थियो। वापी सबै साथीहरूका साथ जलयन्त्रले पानी छ्यापाछ्याप गर्दै बारम्बार हाँस्दै जिस्काउँदै खेल्दै गरे। ग्रीष्म ऋतु थियो, खेल्दा खेल्दै बडो मजा आएर असाध्यै रमायो। र त्यति बेलै केटाहरूले प्रेममा मग्न भएका बेलामा आपसमा पानी खेल्दा खेल्दै सुखदेव बालक पनि बालकहरूद्वारा आयोजित पारिएको त्यस भाग्न चाहँदा भए। अब साथीहरूले त्यहाँ घेरिराखेका थिए, जलक्रीडा गरिराखेका थिए। अब त्यो छोरो चाहिँ पनि त्यहाँ फुत्त भाग्यले डोराएको फुत्त ऊ चाहिँ के हो त भन्दा फुत्कियो। त्यसैले फुत्किएको हुनाले आफ्नो सास रोकेर साथीहरूलाई छक्याउनका लागि चाले अथाह पानीमा डुबुल्की लगायो। उसले साथीहरूलाई छक्याउन लागि पानीमा डुबुल्की लगायो। व्याकुल भएर बाहिर निस्कने मन गर्दा गर्दै पनि एकाएक ऊ अथाह पानीमा डुबेर मर्यो। ल, भाग्यमा लेखेको कुरा टुट्छ त, ऊ मरेरै छाडेछ। ल हेर्नु त, छोरो त मरेछ नि त, त्यसैले मर्यो। छोरो पानीमा डुबेर निकाल्नका लागि सारा देखेर साथीहरू आश्चर्यचकित भएर हाहाकार पर्यो र अरू साथी सबै डरले भागे। सबै शोकमा पिरिएका साथीहरू डरले त्यो घटना देखेर गौतमीलाई लगेर कहिदिए, सुनाइदिए, आमालाई सुनाइदिए, छोरो पानीमा डुबेर मर्यो। त्यसपछि अत्यन्तै अप्रिय अजाति एकदम वज्रपात पर्यो र पुत्र शोक सुनेर अत्यन्तै माया गर्ने गौतमी पृथ्वीमा मूर्छा परेर लडिन्। त्यसपछि त्यसै बिचमा यसै समयमा वनबाट सुदेव राम गरेका सुदेव पनि आइपुगेर छोरो मरेको सुनेर फेद काटेको छिनालेको रुख झैँ उनी पनि मूर्छा भएर ढले। त्यतैमा दुवै पति पत्नी उठेर आपसमा छोरो मरेको अँगालो हालेर रुन लागे। रुँदा रुँदा सुदेव काखमा के गर्न थाले, आफ्नो छोरो काखमा राखेर मरेको छोरो बारम्बार हेर्दै रुन लागे, विलाप गर्न लागे। अब घुक्क घुक्क गरेर रुँदै थिए। त्यति नै बेला सन्ताप भएका बेलामा शोक सन्ताप नाश गर्नका लागि शीतल ललित शुभ बोल बोल शुभ बोल बोल भन्न लागे। त्यति नै बेला के भयो त भन्दा छोरा सन्तापबाट नाश गर्नका लागि ललित शुभ बोल बोल, हे बच्चा बाबु, तिमी मनमा प्रसन्न पार, हाम्रो मनलाई प्रसन्न पार भनेपछि बुढाबुढी बा आमालाई देखेर हात जोडेर पहिले जान योग्य छैनौ तिमी, वेद पाठ गरेका तिमी किन बोल्दैनौ, बोल, त्यति राम्रो वेद पाठ गरेर पढ्ने व्यक्ति त्यति राम्रा थियौ तिमी, किन म यसरी आज बोल्दैनौ भनेर गुरुका सामुन्ने सब बोलिरहेका छन्। ती तुरुन्त उठ, किन सुतिरहेका छौ भनेर उनीहरू साथै चिन्ता गर्न थाले। त्यति नै बेला अब यो घरको के प्रयोजन छ र, तिमी बिना अब यो घरमा सुनसान छ, जङ्गल जस्तो भएको छ, फलमूल त्याग्ने अब तिमी मेरो सामुन्ने उठ्दैनौ त बाबु भनेर उनीहरू पागल जस्ता भएर बोलाउन थाले, छोरालाई बोलाउन थाले। र मैले कुनै पनि निन्दाको काम, निन्दित काम कर्म मैले आजसम्म गरेको छैन, ब्रह्महत्या आदि पनि गरेको छैन। त्यसैले शुभ कर्म गरेकोले मेरो छोरो किन मर्दो भयो भनेर तिमीले किन यस्तो ठुलो फल पायौ, तिमीले यस्तो सत्कर्म गरेर पनि निर्दयी, हे भगवान तिमी किन यस्तो निर्दयी भयो। अत्यन्त दुःख र बुढाको आँखा, बुढा बामालाई दुःख दिएर गरिबको धन सम्पत्ति पनि मैले हरण गरेको छैन, कुनैलाई बालकलाई पनि पीडा दिएको छैन, सर्वत्र दयालु छ तापनि निर्दयी किन आज कालले निर्दयी भएर लिएर गयो, किन यसरी कसरी यस्तो विपरीत हुन गयो, भाग्य विपरीत हुन गयो भनेर उनीहरू दुवैजना रुन लागे। अब जसरी मेघले पानी पार्दछ, पृथ्वीले धान उब्जाउँछ, पर्वतले रत्नहरू र समुद्रले मणि पैदा गर्दछ, परन्तु मेरो मरेको छोरा मिलोस्। जसरी शरीरमा आलिङ्गन गरेर सुमसुम्याउँदा हृदयमा सन्ताप छुटोस्, म त्यस्तो देख्दिनँ हे वत्स भनेर छोरालाई एक फेरि बोलेर सुनाऊ भनेर छोरासँग उनीहरू बोलिरहेछन्, सुमसुमाइरहेछन् मर्या छोरालाई। त्यसपछि आमा न्याउली चराचरी चाहिँ असाध्यै विलाप गरिरहेको देखेर, हे पुत्र, उसलाई देखेर पनि तिमी किन दया गर्दैनौ हे छोरा भनेर पिताले भने, आमाले भने नसोधिकन तिमी किन यस्तो लामो बाटो गयौ भनेर आमा बा रुन लागे। हे बाबु, तिमी तिम्रो कलकलाउँदो यो उमेरमा मनै हरण गर्ने यो सुनिरहँ, त्यस्तो बोली सम्झँदा हाम्रो हृदय असाध्यै टुक्रा टुक्रा हुन्छ। त्यसैले दशरथ राजालाई म एकदम धन्य मान्दछु, किनकि उनले पनि छोरालाई त्याग गरेका थिए। रामचन्द्रलाई देख्न नपाउँदा राजा दशरथले प्राणै त्याग गरे। त्यसैले रामचन्द्र वनमा जाँदाखेरि पुत्रको सन्तापले डढेर उनीहरूले प्राण पनि छोडे। त्यसैले परन्तु म पनि प्राणहरण गर्ने बेला आयो, धिक्कार छ मेरो जीवन, धिक्कार छ। हे गोविन्द, हे यदुनाथ, हे विष्णु, हे रुक्मिणीपति, हे मुरारी, हे दीननाथ, हे दयालु, म पुत्र शोक सन्ताप्त भएर पोलिएको जस्तो भएँ। देवाधिदेव अखिल लोकनाथ गोपाल गोपी रथरङ्ग पाणे कविन्द कन्या विषदोषहर्ता माम्पाई पुत्र नलपा तापतवतम वैकुण्ठ विष्णु नरक सुरारे चराचर धार भवाब्धिपोत ब्रह्मादिदेवा नत पादपीठ नमा नपा माम्पाई पुत्र नलतापतप्तम। हे भगवान, हे गोपाल, हे गोपीश, हे चक्रधारी, हे यमुना, हे दोष विष दोष हर्ने, यमुनाको विष दोष हर्ने हे भगवान, हे पुत्र शोक सन्ताप रूपी आगोलाई तापेको पोल्ला पागोलाई पोलेको आगोद्वारा रक्षा गर्ने वैकुण्ठवासी, हे नरकासुर नाशक, हे चराचर आधार, हे भगवान, हे पानी जहाज स्वरूप हे भगवान। त्यसैले चरण कमलमा हाम्रो चरण कमल, तपाईँको चरण कमल हाम्रो हृदयमा राखिबक्स्योस् हे भगवान। हाम्रो यो डढेको मन, यो आगोले सन्तप्त भएको मन शान्त हुन्छ कि यता राख्नुहोस्। त्यसैले म बाहेक अर्को कुनै पनि स्वाट हुने छैन। त्यसैले देवकीका छोरा हे कृष्णको वचन उल्लङ्घन गरेर छोराको दुर्दशा गर्दो भए। हे भगवान, अभागी पुरुषको भाग्यमा नभएको वस्तु कहाँ पाउन सक्छ र भनेर यो 17औं अध्यायमा बताइएको छ। यो 17औं अध्यायमा त्यो कुरा बताइएको छ। मैले आज 17 अध्यायसम्म हजुरहरूलाई बताएँ। यो 18 अध्याय चाहिँ अब मैले भोलि भन्दैछु। आज मैले 14 अध्यायदेखि 18 अध्याय 17 अध्यायसम्म हजुरहरूलाई सुनाएको छु। भोलि 18 अध्यायदेखि बताउनेछु। जय राधे, जय श्याम। कृष्ण माधवम हरि हरि बाल मुकुन्दम पुरुषोत्तम गोविन्दम पुरुषोत्तम गोविन्दम कृष्ण माधवम हरि हरि बाल मुकुन्दम पुरुषोत्तम गोविन्दम पुरुषोत्तम गोविन्दम पुरुषोत्तम गोविन्दम पुरुषोत्तम गोविन्दम पुरुषोत्तम गोविन्दम। हजुरहरू जोडिँदै जानुहोला। अब मैले महाभारत 1 घन्टा चाहिँ महाभारत भन्छु। यो महाभारतको कथा हजुरहरूलाई मैले आज बिहान पनि यो पुरा सुनाउन सकिनँ, म क्षमा चाहन्छु। आज बिहान मैले बताइराखेका थिएँ यो विश्वामित्रको प्रसङ्ग, समयका कारणले गर्दा मेरो शरीरमा खोकी लाग्यो हुनाले भन्न सकिनँ। यो एकदम प्रसङ्ग थियो। विश्वामित्र ऋषि जब एक समय पृथ्वी तलमा 12 वर्षसम्म पानी परेन, विश्वामित्रका 100 भाइ छोरा पत्नी थिइन् विश्वामित्रकी। उनी एक समय चान्डाल बस्तीमा पुगेछन्। चान्डाल बस्तीमा पुग्दाखेरि उनलाई भोक लागेर उनले के गरे त भन्दा कुकुरको मासु खान तयार भएको छन्। यो प्रसङ्ग छ। हजुरहरू जोडिँदै जानुहोला, मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है। यो च्यानल चाहिँ यो चाहिँ असाध्यै महत्त्वपूर्ण प्रसङ्ग छ। म यहाँ पुगेको छु। त्यसपछि अब धर्म यहाँ एक दिन चाहिँ के भयो त भन्दा जब कुकुरको मासु खान भनेर तयार भएको थिए महर्षि विश्वामित्रजीले, त्यति बेला त्यो चाण्डालले भन्यो, चाण्डाल निदाएको बेलामा राति उनी त्यो घरभित्र छिरेका थिए चोर्न भनेर। त्यसपछि चाण्डालले भन्न लाग्यो, भित्र विश्वामित्र छु मातङ्ग मुवाच परिवस्व त्वयने क्षुधितो गत प्राणो हरिष्यामि स्वगानैम सोजाङ्गनिम। जाङ खान आँटेको थिए, जाङ। त्यसैले विश्वामित्रले चाण्डाललाई सान्त्वना दिएर भन्न लाग्यो, हे भाइ हेर, म त असाध्यै भोको भएर के गरौँ, मेरा प्राण जान लागे हुनाले मैले कुकुरकै भए पनि खानु पर्यो भनेर म लागेको थिएँ। त्यसैले यो चाहिँ आपद धर्म पर्व है, यो चाहिँ शान्ति पर्वको आपद धर्म पर्वमा यो बताइएको छ। हामी अब यस अगाडिबाट पढ्दै पढ्दै यहाँ पुगेका छौँ है। प्रसङ्ग यो छ, हजुरहरूलाई मैले बताएँ। भीष्म पितामहले युधिष्ठिरलाई यो कथा बताइराख्नु भएको छ। महाभारतको प्रसङ्ग शान्ति पर्व अन्तर्गतको आपद धर्म पर्व, आपतकालमा के हुँदो रहेछ त? त्यसैले अब यहाँ बताउन लाग्नु, सीदन्ति मे प्राणाम श्रुति मे नश्यति नश्यति क्षुधा दुर्बलो नष्ट संज्ञस्य भक्ष्याभक्ष्य विवर्जितः। तपाईँले किन चाहिँ यो कुकुरको मांस खानका लागि हजुर किन उद्धत हुनुभयो त भनेर त्यो चाण्डालले सोध्यो। हजुर त ब्राह्मण हुनुहुन्छ, ब्राह्मणले खान मिल्दैन। अब उनले भन्न लाग्यो, विश्वामित्र भन्नुहुन्छ, शिथिल भयो, त्यति मात्रै होइन मेरो श्रवण शक्ति पनि नष्ट भयो, म खान नपाएर दुब्लाएर मेरो चेतना पनि लुप्त भयो। त्यसैले मैले भक्ष्य र अभक्ष्यको विचार पनि मलाई आएन, कुन चाहिँ खाना हुन्छ कुन खाना हुँदैन भन्ने पनि मेरो मनमा पनि आएन। त्यसैले केवल खाने मात्रै इच्छा छ, भक्ष्य अभक्ष्यको विचार गर्ने बेला पनि मलाई यति बेला मैले भक्ष्य अभक्ष्य विचार गर्न सकिनँ। हजुरहरू जोडिँदै जानुहोला, यो त असाध्यै महत्त्वपूर्ण प्रसङ्ग हो। त्यसैले स्वधर्मं बुद्धमानोपि हनिष्यामि स्वजाङ्गनिम् अटट भैष्यं न विन्दामि तदा युष्माम कमाए तदा बुद्धिं कृता पाए हरिष्यामि स्वजाङ्गनीम्। म जान्दछु कि म त अधर्मलाई पनि जान्दछु, कुन चाहिँ अधर्म हो, ब्राह्मणले के काम गर्नु हुँदैन त्यो मलाई थाहा छ। म अधर्म जान्दछु, म जान्दछु कि अधर्म के हो। त्यसैले कुत्ताको त्यो कुकुरको जाङ लिएर जाउँला। त्यति मात्रै होइन कि मेरा घरमा परिवार छ, अरू कसैले पनि खान उनीहरूले पनि पाएका छैनन् खानलाई। त्यसै हुनाले यो पाप कर्म गर्ने विचार मैले गरेँ कि यो कुकुरको जाङ लिएर गएँ भने मैले पनि खान भयो, मेरा परिवारलाई पनि हुन्छ भनेर मैले आफूले मात्र होइन मेरो परिवारका लागि पनि यो मैले चोरेर लान खोजेको हो। त्यसैले अग्निमुखम, अब उनले भने, ती विश्वामित्रले भने, अग्निमुखम पुरोधांस देवानां शुचि षाड विभु यथावत सर्वभुग ब्रह्मा यथा माम विद्धि धर्म त। मलाई धर्मको पुरापुर थाहा छ। त्यसैले अग्निदेव चाहिँ देवताहरूको मुख हो। अग्निदेव के हो? देवताहरूको मुख हो। त्यसैले ब्राह्मण अथवा पुरोहित पनि के हो? मुखै हो नि त। पवित्र द्रव्य ग्रहण गर्दछन्, त्यसैले पुरोहित पनि मुख नै हो। त्यसैले पनि महान प्रभावशाली यस अवस्थामा अनुसार सर्वभक्षी, म पनि सर्वभक्षी बन्न खोज्या हो। त्यसैले उसै प्रकारले ब्राह्मण भएर पनि ब्राह्मण पनि सर्वभक्षी जस्तै हो। त्यसैले ब्राह्मणले यज्ञ नगराइकन हुँदैन। त्यसै हुनाले ब्राह्मण भएर पनि म पनि सर्वभक्षी म बन्दछु भनेर मैले अत धर्म त मैले ब्राह्मण भएकै कारणले गर्दा यो कार्य गर्न लागेको हो। ब्राह्मण पनि सर्वभक्षी त हो नि। त्यसैले तमुवाच त चाण्डालो महर्षि शृणु मे वच श्रुत्वा तत्त्वं यथा तिष्ठं यथा धर्मो न हीनते न हीयते। जब चाण्डालले यस्तो भनिसकेपछि चाण्डालले फेरि भन्न लाग्यो, हे महर्षि, हे महर्षि, हजुरले मेरो कुरालाई सुन्नुहोस्, यस्तो काम गर्नुहोस् कि धर्म नष्ट हुने काम नगर्नुहोस्, हजुरको धर्म नष्ट नहोस्। धर्म तथापि विप्रस्य शृणु यत्ते ब्रवीम्यहं श्रृगालदवं स्वानं प्रपदन्ति मनीषिण। मान्छेका लागि चाहिँ खानै नहुने भनेर कुकुरको मासु र श्रृगाल भनेको स्यालको, यी दुईटा चाहिँ वर्जित बताएको छ। यी दुईटा कुरा चाण्डालले भन्यो। त्यसपछि हे ब्रह्मर्षि, म हजुरलाई बताउँछु, त्यसले मानिसहरूका लागि पुरुषका लागि भनेर कुकुर र स्यालको मासु अधम बताएको छ। कुकुरलाई त अझ ब्राह्मणले छुन समेत हुँदैन। त्यसैले कुकुरको मासु जाङको भाग अधम हुन्छ, त्यहाँमाथि पनि जाङको भाग त झन् अधम कुरा हो नि त। त्यसैले अधम हुन्छ जाङको भाग त। जाङको भाग चाहिँ के हो? अधम हो कुकुरको पनि। त्यसमाथि नेदं सम्यक व्यवसितं महर्षि धर्म गर्हितं चाण्डालस्वस्य हरणमभक्ष विशेषत। हे महर्षि, त्यसैले हजुरले जो निश्चय गर्नुभयो त्यो चाहिँ ठिक छैन। त्यो चाण्डालले भन्न लाग्यो कि हजुरले, चाण्डालले भन्न लाग्यो चाण्डालको धनको, त्यसैले विशेष गरी अभक्ष्य पदार्थ अपहरण गर्ने धर्म दृष्टिबाट अत्यन्तै निन्दनीय छ। एक त चाण्डालको घरको, अर्को पनि कुकुरको, कुकुरको पनि जाङको चाहिँ त्यो त सबैभन्दा अधम हो। त्यसैले साध्वन्यमुपस्यसमुपायं प्राणधारणे न मांस लोभा तपसो नास्यस्ते त्वा स्यान महामुने। हे महामुनि, त्यसैले प्राणको रक्षाका लागि कुनै दोस्रो अरू उपाय छ कि? प्राण रक्षा गर्ने अर्को उपाय पनि सोच्नुहोस् न। मांस लोभ, मासुको लोभले हजुरले तपस्या नाश पनि नहोस्, तपस्या पनि नाश नहोस्, अर्को उपाय पनि त होला नि, केही अर्को उपाय सोच्नुहोस् न। यो बताउन लाग्नुभयो। यो महाभारतको शान्ति पर्व अन्तर्गतको आपद धर्म पर्व म बताउँदैछु, हजुरहरू सुन्दै गइबक्सेला। यो चाहिँ त्यसैले जानता विहितं धर्मं न कार्यो धर्म शङ्कर मास्म धर्म परित्याक्षी त्वं हि धर्म मृताम्बर। हजुरले शास्त्रविहित धर्मको त धर्मको हजुर जान्नुहुन्छ, शास्त्रविहित कुन चाहिँ हो? हजुरलाई शास्त्रविहित धर्म त थाहा छ नि त। अतः त्यसैले हजुरले हजुरद्वारा धर्म शङ्करताका प्रचार हुनु आवश्यक छैन। त्यसैले धर्म हजुरले त्याग्नु हुँदैन। त्यसैले हजुरले धर्मात्मा श्रेष्ठ पुरुषले के गर्नुपर्छ त भन्दा यसो गर्नु हुँदैन भन्छ चाण्डालले। चाण्डालले भनिराखेको छ विश्वामित्रलाई। त्यसपछि विश्वामित्र ततो राजन नित्ययुक्त भरतर्षभ क्षुधार्ता प्रत्युवाचेदं पुनरेव महामुनि। हे भरत श्रेष्ठ, यहाँ चाहिँ भीष्म भन्नुहुन्छ, हे युधिष्ठिर सुन हेर, चाण्डालले यस्ता प्रकारले भन्ने बित्तिकै भोकले पीडित भएका ती महामुनि विश्वामित्रले यस प्रकारको उत्तर दिन थाल्नुभयो। निराहारस्य सुमहान मम कालोभिधावत न विद्येप्युपायस्य कश्चिन्मे प्राणधारणे। त्यसैले मैले भोजन नमिलेको कारणले गर्दाखेरि यताउति भोजन प्राप्त गर्नका लागि जहाँ तहीँ दौड्या दौडै छु यस बेलासम्म, आजसम्म खोज्या खोजेछु, कतै पनि भोजन नमिलेको हुनाले भन्न लाग्नुभयो कि म त भोजन नमिलेको कारणले महामुनि विश्वामित्रले भन्न थाल्नुभयो कि म त दौड्या दौडेछु। यसै प्रकारले प्रयत्न गरेर एउटा लामो समय व्यतीत भइसकेको छ। त्यसै हुनाले प्राणको रक्षाका लागि अब त कुनै पनि उपाय हातमा नभइसकेपछि मैले कुनै पनि उपाय, एउटा पनि उपाय सोच्न नसकेपछि म यो काम गर्नलाई बाध्य भएँ। यसैले यो खानालाई आँट्या हो। त्यसैले येन येन विशेषेण कर्मणा येन केनचित् भो अभ्युजीवेते सद्यमान समर्थो धर्ममाचरेत्। जो व्यक्ति भोक लागेर मर्यो भने जुन जुन उपायद्वारा अथवा जुन जुन उपायद्वारा जुन कर्म सम्भव हुन्छ जीवनको रक्षा गरोस् भनेको छ। मर्नुभन्दा त जीवनको रक्षा गर्नु ठिक नि त, भोकै मर्नुभन्दा त यो जीवनको रक्षा गर्नु ठिक कुरा होइन र हे चाण्डाल। त्यसैले मैले त जीवनको रक्षा गर्नु खोज्या मात्रै हो। यो जीवन मैले उत्तिकै भोकले मार्न खोज्या होइन, मैले चाहिँ रक्षा गर्न खोज्या हो। त्यसैले कर्मद्वारा सम्भव छ। त्यसैले जीवनको रक्षाका लागि समर्थ भएर धर्मको आचरण गर्न सक्। धर्मको आचरण गर्नलाई त यो जीवन चाहियो, जीवन चाहिनको लागि खान पर्यो, नखाइकन बाँचिएन त, नत्र भोकै मरिने भयो। त्यसैले त मैले यो उपाय रच्या हो। इन्द्रधर्म क्षत्रियाणां ब्राह्मणानां नाम थाग्निकः ब्रह्मवन्नी मम बलं भक्ष्यामि समयन सुधाम। इन्द्र आदि देवताहरूले पनि जो पालन रूप धर्म छ, जो क्षत्रियको पनि जुन अग्निदेवको जुन सर्वभक्षित्व नामक गुण छ त्यो वह ब्राह्मणको पनि छ। अग्निको जुन सर्वभक्षी नामक गुण छ त्यो ब्राह्मणको पनि हो। त्यसैले मेरो बल वेदरूपी अग्नि छ। त्यसै हुनाले अत म क्षुधा अथवा भोकले गर्दा शान्तिका लागि म केही कुरा भक्षण गरौँ भनेर लाग्या हो। त्यसैले यथा यथैव जीवेद्धि तत कर्तव्य मे महेलया जीवनं मरणाच्छ्रेयो जीवनं धर्ममाप्नुयात्। त्यसैले जस्तो जस्तो जीवन सुरक्षित रहन्छ, जस्तो जस्तो प्रकारले जीवन सुरक्षित रहन्छ उस्तै बिना म अवहेलना गर्न सक्दिनँ। जब जीवन रह्यो भने पो श्रेष्ठ हुन सक्छ त, जीवन मरेर गयो भने के काम लाग्छ? त्यसैले जीवन के, किनकि जीवन पुरुषको पुनः धर्म धारणा गर्न सक्दैन। जीवन भयो भने धर्म फेरि पनि गर्न सकिन्छ नि त। त्यसैले जीवन राख्नु उचित कुरा हो। त्यसैले सोहं जीवितमाकाङ्क्षा न भक्ष्याम्यपि भक्षणम् अवश्य बुद्धिपूर्वं वै तद् बाबा ननुपन्यताम। त्यसैले मैले जीवनको आकाङ्क्षा राखेर नै अभक्ष्य पदार्थ भक्षण गर्नका लागि बुद्धिपूर्वक निश्चय गरे हो। त्यसैले तिमीले किन यसलाई अनुमोदन नगरेको? तिमीले पनि अनुमोदन गरिदेऊ, मैले खान योग्य छ, अब खान्छु म। त्यसैले बलवन्तं करिष्यामि प्राणोस्याम्य शुभानि तु तपोभिर्विद्यता चैवं ज्योतिषीम् अवमहत्तमम्। त्यसैले जस्तै प्रकारले सूर्य आदि ज्योतिर्यम ग्रह महान अन्धकारलाई नाश गर्दछ, त्यसै गरी प्रकारले तप र विद्याद्वारा जब आफ्नो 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 बल कर्म गर्दछु, त्यसैले तब सारै अशुभ कर्मको नाश पनि गरौँला म पछाडि गएर, अहिले चाहिँ म खान्छु नै। अब फेरि चाण्डालले भन्न थाल्यो, नैतत् खादन प्राप्नोति दीर्घमायु नैवं प्राणान्नामृतमेष्य तृप्तिः भिक्षा मन्यं भिक्ष च मां मनोस्तु स्वभक्षणे स्वास्यभक्ष द्विजानाम। त्यसैले चाण्डालले भन्यो, त्यसैले हे मुनिवर, हजुरको आयु धेरै लामो छ, हजुरले धेरै आयु लम्बाउन सक्नुहुन्छ त, हजुरले न त प्राण शक्ति प्राप्त हुन सक्छ, न त अमृत समान तृप्ति हुन सक्दछ। त्यसैले हजुरले भिक्षा माग्नु न, बरु भिक्षा माग्नुहोस्। यो कुकुरको मासु खानुभन्दा त भिक्षा मागेर खानु राम्रो होइन र? भिक्षा माग्नुहोस्। त्यसैले आफूको मनमै नै जान चाहिए। त्यसैले यो कुकुरको मासु खानुभन्दा भिक्षा, ब्राह्मणले भिक्षा माग्नु ठिक हो। भिक्षा माग्नुहोस् र यो ब्राह्मण भएर द्विज भएर कुकुरको मासु अभक्ष्य छ, भक्षण गर्न योग्य छैन, विश्वामित्रले भने। न दुर्भिक्ष सुलभं मांसं मन्यते स्वपाक मन्ये न च मेस्ति वित्तम सुधार्थ चाह मगतिर्निराश स्वमांस चास्मिन् ड्रसान साधु मन्ये। त्यसैले यो सारा देशमा अनिकाल परेको छ। यो सारा देशभरि अनिकाल पर्या हुनाले अब कुनै पनि अब अरू कुनै कुकुर छोडेर अरू पनि मांसमा खानलाई पनि सुलभ छैन। अरू पनि मैले हेरिसकेँ, कुनै चिज भेटिँदैन, न कोही भेटिन्छ, न मृग भेटिन्छ, न अरू चिज भेटिन्छ, केही चिज भेटिँदैन। यही मात्रै, यहाँ मात्रै मिल्यायो मलाई सुलभ, मैले संसारमा काहीँ पनि भेट्टाइनँ। मेरो दृढ मान्यता यही छ कि अब मसँग धन पनि छैन, भोज्य पदार्थ खरिद गर्न सक्ने क्षमता पनि छैन, मलाई भोक धेरै मर्ने आँटेको छु भोकले, त्यसैले निराश्रय निराश पनि छु। त्यसैले म सम्झन्छु कि कुत्ता यो कुकुरको मासु नै सरस भोजनमा आनन्द भलिभाँति प्राप्त होस् भनेर भनिसकेपछि फेरि त्यो उसले बोल्न थाल्यो। फेरि चाण्डालले भन्न थाल्यो है। चाण्डाल भन्दछ, चाण्डालले भन्छ क्षेत्रीय पञ्च पञ्चानख पाञ्चा ब्रह्मक्षेत्रस्य वै विष यथा पाञ्च प्रमाणं ते मा भक्ष्य मानसं कृथा। ब्राह्मण क्षेत्रीय वैश्यहरूका लागि पाँचवटा नङ भएका यी चाहिँ पाँचै प्राणीहरू चाहिँ आपतकालमा भक्ष्य भनेर बताएको छ भनेको छ। यहाँ के भनेको छ? पाँचवटा नङ भएको, पाँचवटा नङ भएकोलाई पाँच नङ भएको ब्राह्मण क्षेत्रीय वैश्य यति तीन जातिलाई चाहिँ यदि आपतकाल पर्यो भने पाँचवटा नङ भएको चिज चाहिँ खानु शास्त्रमा प्रमाण छ। त्यसैले त्यो अभक्ष्य पदार्थ पनि मन नजाई, अभक्ष्य प्राणीपट्टि मन नजानुहोस्, त्यतापट्टि पाँचवटा नङ भएका, पाँचवटा औँला भएका चिज काहीँ पाइयो भने तिनीहरूको चाहिँ भोजन गर्नु बरु। विश्वामित्र भन्नुहुन्छ, अगस्त्येनासुरो दग्धो न वातापि छुदितेन वै अहमापदगत च्युतो भक्षितस्य स्वजाङ्घनिम। अब विश्वामित्रले भन्न थाल्नुभयो, म त भोकै छु। महर्षि भोकै भएका महर्षि अगस्त्यले पनि वातापी नामको असुरलाई खाए, वातापीलाई पचाइदिए अगस्त्यले, असाध्यै भोक लाग्यो हुनाले। त्यसै हुनाले म त भोकले मर्न लागेको छु, त्यसै कारणले गर्दा आपत्तिकालमा पर्या हुनाले म चाहिँ यो कुत्ताको, यो कुकुरको जाङ नै खाइदिनेवाला छु। त्यसैले फेरि चाण्डाल बोल्न थाल्यो। हजुरहरू जोडिँदै जानु होला है, यो त अद्भुत कथा छ नि आज। त्यसैले भिक्षा मन्या महारेति न च कर्तुमिहार्हसि ननुनं कार्यमेतद् वै हर कामं जजा ज स्वजाङ्घनिम। त्यसपछि हजुरले अरू भिक्षा माग्नुहोस्, भिक्षा मागेर लिएर आउनुहोस्, ग्रहण गरेर लिएर आउनुहोस्, उचित त्यही मान्दछु म। त्यसैले आपको हजुरको इच्छा अनुसार कुकुरको जाङ चाहिँ ल्याउन मिल्दैन। कुकुरकै अर्को जाङ ल्याउनुहुन्छ नि, ल्याउनु न त, खाने इच्छा भए। यहाँको होइन, अरू कहीँको कुत्ताको जाङ खोजेर ल्याउनु त जानुहोस्, अनि त्यसपछि यो दिउँला म। परन्तु म निश्चित रूपमा भन्दछु कि हजुरले यो कुकुरको जाङ चाहिँ भक्षण गर्न योग्य छैन, अरू अरू जातिको जाङ ल्याउनु न त। त्यसपछि यहाँ भन्न लाग्नुभयो विश्वामित्रले फेरि भन्नुभयो, शिष्टा वै कारणं धर्मे तद्वृत्त्यनुवर्तते परां मध्यासनामेषां भक्ष्यमन्ये जना सोजाघरिम। शिष्ट पुरुषको धर्म प्रवृत्तको कारण मानिन्छ, त्यसैले आचार अनुसार अनुसरण म गर्दछु, आचारको अनुसरण गर्दछु। त्यसैले म कुत्ताको जाङलाई नै पवित्र भोजन समान भक्षण गर्न म चाहिँ चाहन्छु भने। त्यसपछि फेरि चाण्डाल भन्छ है, असता न समीचीर्णं न च धर्मं सनातनं न चार्यमिय कार्यं वै न छलेनाशुभं कृता। कुनै पनि असाधु पुरुषले पनि यो अनुचित कार्य कसैले पनि गर्दैन। यो सनातन धर्म होइन, यो सनातन धर्म पनि मान्दैनन्। यसलाई कुकुरको मांस सबैभन्दा खतरा कुरा हो, त्यसैले खान योग्य छैन। त्यसैले हजुरलाई म भन्नुहुन्छ कि यो गर्न योग्य काम होइन, यो गर्न योग्य गर्न नहुने कर्म गर्न म दिन्न। त्यसैले हजुरको बाहना लिएर पाप कर्ममा म कसरी उतारौँ त? त्यसैले हजुर पाप कर्ममा लाग्न आँट्नुभयो, यो पाप कर्मपट्टि हजुर नलाग्नुहोस्। विश्वामित्रले भने, न पातकं नावत मृषि न च कर्तुं यारसि शौचं च स्वसे मृगौ मन्ये तस्माद् वक्ष्यो स्वजागनिम। कोही श्रेष्ठ ऋषि यस्तो कर्म गर्न सक्छ कि जो पातक अथवा जसको निन्दा गरिएको छ, कुकुर मृग दुईटै पशु भएका कारणले गर्दा मेरा मतको समान छ। कुकुर भन्नु र मृग भन्नु मेरा लागि एउटै कुरा हो, दुइटैको मासु नै हो, आखिरी मासु नै हो। अरू दुई ऊ पनि कुकुरको पनि प्राण छ, त्यो मृगको पनि प्राण भएका हुनाले म चाहिँ एउटै, मेरा दृष्टिमा दुइटै एउटै छन् भन्नु हो। ल हेर्नु है, हामीले अब कुकुर छुट्टै हो, बाख्रो चाहिँ छुट्टै हो भन्छौँ नि त। यहाँ त कुकुर र बाख्रो एउटै भन्नुभयो त विश्वामित्रजीले। हामी चाहिँ बाख्रो चाहिँ राम्रो मान्छौँ नि होइन, बाख्रो र कुखुरो राम्रो मान्ने गरेको छ हामीले होइन। कसैले बँदेललाई पनि राम्रो मान्छन्, सुँगुरको मासु पनि खान्छन्, खाँदैनन् र? खान्छन्। त्यसैले सुँगुर बाख्रो कुखुरो यहाँ कुकुरसँग एउटै तुलना गरेको छ, कुकुर पनि एउटै हो भन्दैन भयो। त्यसैले समौ च स्वमृगौ मान्ने तस्मात् भक्ष्य स्वागनीयम। ल हेर्नु त यहाँ खानेहरूलाई कसरी भनेको छ विश्वामित्रले। अब यहाँ त गाह्रो छ नि कुरो, होइन होइन भन्ठान्नु होला। यो त यहाँ विश्वामित्रले महाभारतमा लेखेको कुरा यो त व्यासजीले, म त यहाँ महाभारतको कथा बताइरहेको। त्यसैले यहाँ भन्नुभयो कि मेरा लागि कुकुर र मृग दुइटै पशु हुनका कारण दुइटै चार खुट्टावाला छ, त्यसैले मैले एउटै मान्छु यिनीहरूलाई, यी दुइटैलाई एउटै हो। कुकुर भन्नु र मृग भन्नु मेरो लागि मेरो कानुनमा एउटै हो। कुकुर भन्नु र मृग भन्नु मेरो कानुनमा एउटै हो, त्यसै कारणले मेरो मतमा समान छ। त्यसै हुनाले मैले कुकुरको जाङ म अवश्य पनि खान्छु, अब म खान्छु नै। त्यसैले फेरि चाण्डाल बोल्यो, सोपच उवाच यद ब्राह्मणार्थे कृतमर्थने तेन तेन ऋषिणा तदवस्थाधिकारे सबै धर्मो यत्र न पापमस्ति सर्वैरुपायैर्गुरवे हि भक्षा रक्षा। त्यसैले हे महर्षि अगस्त्य ऋषिले ब्राह्मणको रक्षाका प्रार्थना गरेर उस्तै प्रकारले वातापीको भक्षणका कार्य गर्नुभएको थियो। अगस्त्यले वातापी नाम गरेको राक्षसलाई खानु भएको थियो, पचाउनु भएको थियो। त्यसै गरी उसै प्रकारले ब्राह्मणको रक्षा भएको थियो। त्यति बेला राक्षसलाई खाएर ब्राह्मणको रक्षा गर्नुभएको थियो, अन्यथा ऊ त राक्षस थियो नि त, त्यसैले खानुभएको हो। त्यसै हुनाले अब महर्षि यो कार्य धर्म नै थियो, अगस्त्यका लागि यो कार्य धर्मै थियो। त्यसै हुनाले धर्म उही हुन्छ जो लेस मात्र पनि पाप छैन। ब्राह्मण गुरुजनहरूले अत सबै उपायबाट उनको एवं धर्मको रक्षा गर्नुपर्छ। सबै प्रकारबाट ब्राह्मणले महर्षिहरूले धर्मको रक्षा गर्नुपर्छ। विश्वामित्र भन्नुहुन्छ, मित्रं च मे ब्राह्मण यस्य यमात्मा प्रियं स पूज्यतम यस लोके तं धरतु कामोहमिमं जिहीर्षे निशंसमानानि सदृशां न विद्ये। त्यसपछि भन्न लाग्नुभयो, यदि अगस्त्यले ब्राह्मणको रक्षाका लागि कार्य गरेका थियो भने मित्रको रक्षाको लागि म किन गर्दिनँ त? म पनि गर्दछु। त्यसैले ब्राह्मणको शरीर मेरो मित्र पनि हो, ब्राह्मणको शरीर मेरो मित्रको शरीर हो। त्यसै हुनाले जगतमा मेरो सारा प्रिय आदरणीय ब्राह्मणहरू हुनुहुन्छ। त्यसैले उसको जीवित राख्नका लागि म चाहिँ कुत्ताको मासु खान्छु नै। ब्राह्मणको धर्म रक्षा गर्नका लागि म चाहिँ कुकुरको जाङको मासु खान्छु नै। यो चाहिँ यो कुनै पनि कर्ममा मलाई भय पनि छैन र पाप लाग्ला जस्तो लागे पनि छैन। त्यसैले फेरि चाण्डाल बोल्छ, कामं नराजीवती सन्त्यजन्ति नाभक्ष्यसे क्वचित् कुर्वन्ति बुद्धिं सर्वान् कामान् प्राप्नुवन्ति ह विद्वान् प्रियस्य कामं सहित छुदैव। त्यसपछि भन्नुहुन्छ यो महाभारतको शान्ति पर्वको आपद धर्म पर्वमा भीष्म पितामहले युधिष्ठिरलाई बताइराख्नु भएको छ। के भन्न लाग्नुभयो त भने चाण्डालले के भन्न थाल्यो त भने, हे पुरुष, प्राणको परित्याग बरु भले आनन्द छ, बरु मरिदिइहाल न त, मरेकै राम्रो हो नि। परन्तु यस्तो अभक्ष्य भक्षण गरेर बाँच्नुभन्दा त अहिले मर्या जाति हुन्छ नि, अहिले मर बरु। त्यसैले भने भोकै मर्नु जाति उपासनाद्वारा आफ्नो कामना प्राप्ति गर्नुहोस् र उपासना गर्दै भोकै मर्नु जाति हुन्छ, यस्तो खान नथाल्नुहोस्। विश्वामित्र भन्नुहुन्छ, थाने भवेत् संशयं प्रेत्य भावे निसंशयं कर्मणमै निराश विनाश अहं पुनर्व्रत नित्य समात्मा मूलं भक्ष्यं भक्ष्य यस्य भक्ष्यं। विश्वामित्र भन्नुहुन्छ कि जसले प्राण दिया छ मलाई, जसले प्राण दिया छ उसले मर्नका लागि दिया होइन। त्यसै हुनाले पुण्यको विनाश गर्नका लागि संशय छैन। त्यसैले यो शरीर धर्माचरण गर्नका लागि मूल हो। त्यसैले अत म जीवन रक्षाका लागि प्रतिदिन व्रत समदम आदिमा तत्पर हुन्छु र पाप कर्मको प्रायश्चित्त गर्छु। त्यसै हुनाले मूलभूत शरीरको रक्षा चाहिँ हुनु पर्यो। शरीर भएन भने मैले धर्म रक्षा गर्न सक्दिनँ। त्यसै हुनाले शरीरको रक्षा गर्न आवश्यक भएको हुनाले यो अभक्ष्य भक्षण गर्छु नै। विद्वात्मा बुद्ध्यात्मके व्यक्तमतिस्थि पुण्यम आत्मके यत्र न सुभक्षे अद्यत्य तत् संशयात्मा चरामि नायं भविष्यामि च तो तथा त्वमेव। त्यसैले कुकुरको मासु भक्षण गर्नाले दुई प्रकारबाट हुन सक्दछ। एक प्रकार बुद्धिबाट, अर्को विचारबाट। विचारपूर्वक दुईटा अज्ञान, एउटा अज्ञान रूपी आसक्तिपूर्वक, एउटा चाहिँ बुद्धि र विचारपूर्वक सोच विचार गरेर धर्ममूल ज्ञान प्राप्तिका साधन स्वरूप शरीरको रक्षाका लागि पुण्य अथवा स्वतः स्पष्ट हुन्छ। त्यसैले मोह र आसक्तिपूर्वक कार्य निवृत्त हुनाले दोष लाग्दछ, यो प्रश्न छ। यद्यपि मनमा संशय नलिकन, संशय नगरिकन कार्य गरिरहे भए त्यसमा पनि मासु खाएर, मांस खाएर चाण्डाल म बन्दिनँ। त्यसै हुनाले मलाई दोष लाग्दैन। त्यसै हुनाले फेरि चाण्डालले भन्न थालेछ, गोपनीयमिदं दुःखमिति मे निश्चिता मति दुष्कृतो ब्राह्मणा सत्रं यस्त्वाह मुपालभे। त्यसैले कुकुरको मांस खानाले अत्यन्तै दुःखदायी पाप लाग्दछ चाण्डाल भन्छ। त्यसपछि अब हजुर यसबाट बच्नुहोस्, मेरो निश्चय विचार यो छ कि हजुर महान पापी र ब्राह्मण भएको हुनाले बारम्बार हजुरहरूलाई मैले बताइराखेको छु, मैले हजुरलाई सजेसन दिइराखेको छु। आवश्यक धर्म उपदेश गर्नु त मेरो लागि धूर्तपूर्ण चेष्टा छ। विश्वामित्र भन्नुहुन्छ, पिबन्ते बोधकं गावो मण्डुकेषु रुरुत्वपि न तेधिकारो धर्मोस्ति मां भूयात्म प्रशंसक। जसरी मेढक भनेको जसरी भ्यागुतो ट्वार ट्वार गर्ने से जलाशयमा गाई भ्यागुतो ट्वार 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 गरेर जति कराए पनि गाई त्यहाँ त्यो पानी खान गयो भने त्यो भ्यागुतोको ट्वार ट्वारले डराउँछ त? डराउँदैन नि। गाई पानी खान भनेर गएको छ, लडाएर लुरी पारेर सबै बच्चा बनाएछ भ्यागुताले। ट्यार ट्यार मेरो बच्चा फुल खाइदेला भनेर ट्यार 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 कराइरहन्छ, तर पनि ऊ डराउँदैन, उसको ट्यार ट्यारले ऊ डराउँदैन, उसले पानी पिउँछ। त्यसैले तिमीले जति मना जति नखाऊ भने पनि म भक्षण नै गरौँला, धर्मोपदेश दिएर पनि अधिकार छैन। तिमीले जति प्रशंसा गर कि मलाई गाली गर कि पापी भन कि जेसुकै भन, जसरी भ्यागुतो बोलेको अर्थ छैन, त्यहाँ पानी खान गाई गइराखेको छ, गाईले पानी नपिई आउँदैन, त्यसै गरी म पनि नखाइ छोड्नेवाला छ।
यसैले फेरि चाण्डाल भन्छ, सुहृद् भूत्वानुशाने त्वां कृपामि त्वयि मे द्विजा यदि यति श्रेय दस्वातं मां लोभात् पातकं वृथा कृथा। त्यसैले हे ब्राह्मण, म यता हतै हजुरलाई हितैषी सुहृद भएर धर्माचरणको सल्लाह दिए हो। त्यसै हुनाले हजुरलाई दया, हजुरले चाहिँ दया गरिबक्स्योस्, हजुरले आफूलाई पाप नलाओस्, हजुरलाई पाप नलाओस् भनेर मैले भनिदिया हो। त्यसै हुनाले मैले कल्याणको बात गरेँ, हजुर मैले लोभवश गरे होइन, लोभवश पाप नगर्नुहोस् भन्न खोजे मात्रै हो मैले। विश्वामित्र भन्नुहुन्छ, सुरिन्मेन सुखे सुप्से च्योद तपो तमउद्धर जानेहं धर्मतो महात्मा स्नौनी मुसृज जाङ्गनिम। विश्वामित्रले भन्न लाग्नुभयो, हे मित्र, विश्वामित्र भन्नुहुन्छ, हे चाण्डाल, तिमी मेरो हितैषी सुहृद हो भने सुख दिन चाहन्थ्यौ, तर तिम्रो त विपत्तिमा पनि मेरो उद्धार गर्न तिमीले चाहेनौ त कसरी धर्म भयो त? त्यसैले मलाई त्यो कुकुरको जाङ चाहिँ देऊ न त भनेर मागे विश्वामित्रले। लाइक पनि गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला है। जय राधे जय श्याम। मेरो च्यानल छ मानव सन्देश, हजुरहरूले सब्सक्राइब गर्न नभुल्नुहोला। हजुरहरू नयाँ जोडिनु भएको छ भने कृपया सब्सक्राइब गरिदिनु होला मेरो च्यानलमा। जय राधे जय श्याम। त्यसपछि चाण्डालले भन्न थाल्यो, मैले अभक्ष्य वस्तु हजुरले कसरी दिन सक्छु म हजुरलाई? अन्नद्वारा अन्न हजुरलाई म दिन सक्थेँ, तर हजुरले त मासु रोज्नु भएको छ। यो मासु, यो जाङ चाहिँ कुकुरको जाङ म कसरी दिउँ त? यो त मेरो लागि उपेक्षा छ, ब्राह्मणका लागि पापमय छ। त्यसैले पापलिप्त भएर नरकमा पर्दछ। दिनेवाला पनि लिनेवाला दुइटै म पापमा पर्छन्, खानेवाला पनि पर्छ, मैले दिनेवाला म पनि पर्छु नरकमा। विश्वामित्र भन्नुहुन्छ, अद्यामे तद्वृजिनं कर्मं कृत्वा जीवं तरिष्यामि महापवित्रं सपूतात्मा धर्ममेवाभिपत्ये तदेदयुर्गुरु यत्तदो तै प्रवेशिभिः। आज पाप कर्म, आज यो पाप कर्म पनि यदि म जीवित भएको हुनाले यो अत्यन्त पवित्र पाप, परम पवित्र धर्म अनुष्ठान म गरिदिन्छु। मैले यो मासु खाए पनि, तिमीले त्यो कुकुरको मासु दान गरे पनि, दियौ भने पनि म धर्ममा परिणत गरिदिन्छु त्यो। त्यसैले मेरो तन मन पवित्र छ, मैले धर्मको फल प्राप्त गराउँदा जीवन रहेर धर्माचरण गर्नका लागि उपासना प्राण दिन प्राण नै त्याग्नुभन्दा दुईटै कार्यमा म बाँच्नु उचित ठान्या हो। त्यसैले आत्मैव साक्षी कुलधर्म कृत्ये त्वमेव जानासि यदत्र दुष्कृतं यद्यादृक्ष्यान् भक्ष्यमिति सुमांसं मन्ये च तस्यामि विवर्जनीयम्। त्यसैले अब कुलमा कुन चाहिँ कार्य धर्म हो र विषयमा यस विषयमा आत्मा नै साक्षी छ, आत्मा नै साक्षी छ। यसमा भक्ष्य अभक्ष्य जुन पाप छ हजुरले जान्नुहुन्छ। त्यसै हुनाले कुकुरको मासु भक्षण गरेर आदर गर्नु संसारमा कुनै पनि सम्पूर्ण त्याज्य छ। संसारमा सबैभन्दा त्याज्य भनेको कुकुरको मासु हो भनेर भन्नुभयो। विश्वामित्र फेरि भन्नुहुन्छ, उपादाने खादने च शास्ति दोषं कार्यं च तत्मित्रपवादं तथा हिंसां नानृतवाच्य लोभे भक्ष्यं क्रिया न यत्र यत्र गरीयः। त्यसैले हे चाण्डाल, म मान्दछु कि तिमीले दानले दिनेवाला अभक्ष्य वस्तु खानेमा दोष लाग्दछ भनेर भन्यौ। जहाँ खाने प्राणीको सम्भावना छ, जहाँ प्राण जानेको सम्भावना छ भने प्राण बचाउनु पर्दा यो त मर्या चिज त हो नि, यो मर्या चिज हो। मैले प्राण मारे भने म मर्दा त प्राण मर्छ नि त। त्यसैले यो मरिसके हुनाले तिमीले यो जाङको मासु खान देऊ, यो त मासु छ नि त, अहिले कुकुर हिँडिराखेको त छैन। त्यसैले यो मरिसके, यो त अब त निर्जीव भइसक्यो, त्यसैले मेरो जीवको रक्षा गर न त। त्यसैले शास्त्रले भन्छ कि यो खाँदाखेरि प्राणको रक्षाको सम्भावना छ। त्यसैले शास्त्रले सदा अपवाद वचन बताएको छ कि हिंसा असत्य दोष, हिंसा र असत्य दोष त हुन्छ नै, तर पनि लेस मात्र निन्दा दोष हो। त्यसै हुनाले भक्ष्य अभक्ष्य भक्षणका निषेध गर्नेवाला वचन गुरुतर आदरणीय छ भनेपछि फेरि बोल्न लाग्यो। फेरि चाण्डाल भन्दछ, ए ब्राह्मण, अभक्ष्य वस्तु खानामा प्राण रक्षा हेतु प्रदान हुँदैन। त्यसैले आफूले वेदको न वेद प्रमाण छ न त कुनै धर्म नै छ, न कुनै त शास्त्रमा बताएको छ अभक्ष्य भक्षण वस्तु भक्षण गर्नमा दोष लाग्दैन भनेर काहीँ बताएको छ। त्यसैले यो कुकुरको मांस चाहिँ ग्रहण गर्दा दोष देख्दछु म, विश्वामित्र भन्नुहुन्छ। अखाद्य वस्तु खानेवाला ब्रह्महत्या समान पातक लाग्दछ। त्यसैले शास्त्रीय वचन देख्नमा आएको छ। त्यसैले ब्राह्मण भएर कुकुरको मासु खानु र त्यो रक्सी पान गर्नु एउटै हो अरे ब्राह्मणका लागि। ल हेर्नु त, जसरी ब्राह्मण भएर जुन के गर्छ त भन्दा अभक्ष्य भक्षण गर्दछ, के गर्छ, पिउँछ, पित्वा सुरापान गर्छ। सुरातु पित्वाम पतिताब्दी शब्द, सुरापान गर्नेलाई पनि के भनेर बताएको छ त भन्दा पतित ब्राह्मण भनेको छ। त्यसै प्रकारले शास्त्रको स्पष्ट वचन उपलब्ध छ। त्यसैले सुरापान अवश्य पनि त्याज्य छ। त्यसैले जस्तै प्रकारले अरू निषिद्ध कर्महरू पनि बताएको छ। अभक्ष्य भक्षण गर्नाले आपत्तिकालका समयमा बा एक बार भयो त पाप जीवन आजीवनका लागि पुण्य कर्म नाश गर्दछ। त्यसपछि फेरि विश्वामित्र भन्नुहुन्छ, आजीवनका लागि पुण्यकर्म नाश हुँदैन त्यो एक दिन खानाले, फेरि प्रायश्चित्त गर्ने विधान छ, प्रायश्चित्त गर्न सकिन्छ नि त। त्यसैले फेरि चाण्डाल भन्छ। त्यसैले चाण्डाल फेरि भन्न थाल्यो, अस्थानतो हि न त कुत्सित वा तद्विद्वांसो बाधते साधुवृत्तम स्वानं पुनर्यं लभते स्वङ्गाते तेनापि दण्डं सहितव्य एव। त्यसैले अयोग्य स्थानमा अनुचित कर्म निन्दित पुरुषद्वारा निषिद्ध वस्तु लिन चाहन्छ भने विद्वान पनि सदाचारहीन भएर सदाचार उसको कसरी रोक्दछ र? त्यसैले धर्मात्मा हुनेका कारणले गर्दा निन्द्य कर्मलाईबाट दूर रहनु बारम्बार अत्यन्तै आग्रह गरेर कुकुरको मांस ग्रहण गरिरहनु भएको छ। त्यसै हुनाले यो दण्ड, यसैले दण्ड सहन गर्नु उचित हुन्छ, यसमा दोष लाग्दैन। भीष्म पितामह भन्नुहुन्छ, हे युधिष्ठिर सुन हेर। भीष्म पितामह भन्छ, चाण्डालले यसरी भन्ने बित्तिकै विश्वामित्रले निश्चय गरे कि त कुकुरको जाङ चाहिँ उनले लिए, खानालाई लिए। ततो जग्राहतम स्वाङ्गम जीवितार्थी महामुनि सदा रस्तामुसातिथ्यम भने भक्तुम सज। जीवनको इच्छा, जीवित इच्छा रहने इच्छावाला ती महामुनिले कुकुरको शरीरको एक भाग चाहिँ ग्रहण गर्न थाल्नुभयो र वनमा गएर आफ्नी पत्नीसहित खानका लागि विचार गरे। अब पत्नीसहित खाने विचार गरेर त्यो जाङको भाग लिएर विश्वामित्र हिँडे, मासुको जाङको भाग लिएर हिँडे। त्यसपछि अथास्य बुद्धि भवति विधानं स्वागजाङ्गिनं व्यवक्ष तथा कामं पुर्तं तप्यस्य देवता। त्यसपछि सबै यस विचारमा सबैले कुकुरको जाङ यसरी मांस विधिपूर्वक देवताहरूले अर्पण गरौँला भनेर त्यसपछि म देवताहरूलाई पनि सबैलाई भाग लगाएर दिउँला अनि त्यसपछि म पनि खाउँला भनेर विश्वामित्र लिएर हिँडेछन्। त्यसपछि यहाँ भन्नुहुन्छ भीष्म पितामहले, त्यसपछि सोच विचार गरेर वेदोक्त विधिद्वारा अग्निको स्थापना गरेर इन्द्रादि देवताहरूलाई सरू दिएर तयार भएर त्यसपछि सबै देवताहरू पितृहरूलाई सबैलाई आधान गरे, आह्वान गरे। त्यसपछि सबैलाई भाग देवतालाई पनि दिए, पितृलाई पनि दिए, इन्द्रलाई दिए, देवताहरूलाई आह्वान विधिपूर्वक पृथक पृथक भाग अर्पण गरे। त्यसपछि एत्वन्मिन्नेव काले तु भवर्षवासस सञ्जीवयं प्रजा सर्वं जनयामास चौषधि। त्यसपछि दिव्यदान जीवनदान दिनेवाला बढी भारी वर्षा भयो। अब त्यसपछि सबैलाई भाग लगाएर अब आफूले पनि खान्छु भनेर जब सुरु गर्न आँटेका मात्रै के थिए, आकाशबाट यज्ञ त्यो भाग लगाउँदा लगाउँदै विधिपूर्वक सबैलाई भाग लगाएका थिए। त्यो कुकुरको मासु सबैलाई भाग लगाएर आफूले खान्छु भनेर यसो के गर्न लागेको थिए, माथिबाट भयानक वर्षा भयो, पानी पर्न थाल्यो। त्यसपछि यस्मिन्नेव काले तु प्रभवर्ष सवासस सञ्जीवयन् तदा सर्वाञ्जनयामास चौषधि। अब भयानक पानीको वर्षा भएछ। विश्वामित्रोति भगवान तपसा दग्ध किल्बिष कालेन महता सिद्धमवाप परमाद्भुतम। त्यसैले दीर्घकालसम्म पानी नपरेको, निराहार बसेका, व्रत तपस्या गरेका, साह्रै पापले दग्ध भएर शरीर मर्न आँटेको यस्तो अवस्थामा आज सबै ऋषिलाई सबै देवताहरूलाई भाग लगाइसकेपछि आफूले खान भनेर लागेका थिए, त्यति बेला पानीको वर्षा भो। त्यसपछि मुनिवरले कर्म समाप्त गरिसकेपछि हविष्य आदान गर्ने बेला हुन लागेको थियो त त्यति नै बेला जीवनका रक्षाका लागि आफूले भोजन गर्न थाल्दाखेरि सङ्कटमा परे बेला पानी बर्सियो। एव विद्वानयात्मा स्ववस्थो जिजीविषतु सर्वे पायरूपारग्यो दिनमात्मानुधरेत। त्यसैले सङ्कटकालमा जीवनका रक्षाका लागि विद्वान पुरुषहरूको पनि दिनचित्त भएर उपाय बताउँछन्। दिन भएर यस्ता महामहर्षि विश्वामित्र समेतले पनि मांस खानलाई बाध्य परिस्थिति परेर आयो। यसै हुनाले आपतकालका परिस्थितिमा यसरी धैर्य गर्नुपर्छ। एतद् बुद्धि समास्थाय जीवतस्य सदा भवेत् जीवन पुण्यमवाप्नोति पुरुषे भद्रमश्नुते। त्यसैले बुद्धिका सहारा लिएर जीवित रहनुपर्छ। बुद्धिको सहारा लिएन भने जीवन निरर्थक हुन्छ। त्यसैले आपतकालमा कल्याणको भागी हुन्छ। त्यसैले तस्मात् कौन्तेय विदुषा धर्माधर्म विनिश्चये बुद्धिमास्थाय लोकस्मिन् वर्तितव्यं महात्मनम्। हे कुन्ती नन्दन, हे युधिष्ठिर, त्यसैले मनलाई वशमा राखेर विद्वान पुरुषहरूले चाहिए कि जगतमा धर्म र अधर्मको निर्णय गरेर विशुद्ध बुद्धिको आश्रय लिएर यथायोग्य बुद्धि अनुसारको कर्म गरोस् भनेर यहाँ विश्वामित्रले पनि के गर्नुभयो त भन्दा चाण्डाल र विश्वामित्रको संवाद यहाँ सुनाउनुभयो। कसले? भीष्म पितामहले युधिष्ठिरजीलाई। त्यसपछि अब यहाँ फेरि युधिष्ठिरले आपतकालमा धर्मको निश्चय र ब्राह्मणको सेवन कसरी हुन्छ त भनेर प्रश्न गर्नुभएको छ। यहाँ युधिष्ठिरले प्रश्न गर्नुभयो, भीष्म पितामहले बताउन लाग्नुभयो, सममुह्यान्ति विषादी धर्मेण शिथिलीकृत उद्यमं नाधिगच्छामि कस्माचित् परिशान्तयन। भीष्म पितामह भन्नुहुन्छ, नैतत् श्रुत्वा गमादेव तव धर्मानुशासनं प्रज समवरारोहं कविभिः समृतं मधु। त्यसपछि अब बताउन लाग्नुभयो कि बलयं प्रति श्रद्धास्य राज्ञां सतमन्तत नखै शाखेन धर्मेण यसै सा सम्प्रवर्तते। अब यहाँ बताउन लाग्नुभयो युधिष्ठिरलाई के बताउन लाग्नुभयो, शास्त्रलाई सुनेर, धर्मोपदेश सुनेर, त्यसपछि फुलको रसलाई चुसेर जसरी धर्म त सूक्ष्म हुन्छ, सहज धर्मको गति सूक्ष्म हुन्छ। त्यसै कारणले गर्दा जसरी फुलको रस लिएर के गर्छ त भन्दा मौरीले मह सञ्चय गर्दछ, विद्वानहरूले पनि बुद्धिको सङ्कलन गरेर बुद्धिलाई कदाचित सङ्कटकालमा उपभोग गर्दछन् महापुरुषहरूले। त्यसैले यहाँ बताएको छ आपद धर्मका विषयमा बुद्धिका लागि बुद्धि नै सर्वश्रेष्ठ हो नि आपतकालमा। आपतकालमा के हो? बुद्धि श्रेष्ठ हो। त्यसै हुनाले त्यसैले हजुरहरूलाई आजलाई मैले यति नै गर्ने भएँ। जय राधे जय श्याम, जय राधे जय श्याम, जय राधे जय श्याम। हजुरहरू नयाँ जोडिनु भएको छ भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला, सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। हजुरहरूले सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला र सेयर पनि गर्नुहोला भन्दै अहिलेलाई मैले यति नै गरेँ। जय राधे जय श्याम, जय राधे जय श्याम। ओम नमः पार्वती पतये, हर हर महादेव शम्भो। जय राधे जय श्याम। हजुरहरू अब बेलुका आउनेछु म, अहिले चाहिँ 2 बजे छ। अब बेलुका फेरि म उपस्थित हुनेछु हजुरहरूका साथमा भागवत कथा लिएर उपस्थित हुनेछु। अहिलेलाई यति नै गरौँ। हजुरहरूको शुभ रहोस्, मङ्गल होस्, कल्याण होस् भन्दै अहिलेलाई यति नै गरेँ। जय राधे जय श्याम।